बलिया प्रधानमन्त्री औसत मन्त्री परिषद। प्रधानमन्त्रीले सिंहदरबारमा काम गर्ने, बालाटारमा आराम गर्ने, सरकारको बोल्ने मुखमा अनुभवी पृथ्वी सुब्बा गुरुङ, डाक्टर आरजु राणा देउबाले पाइन् परराष्ट्र मन्त्रालयको बागडोर। रक्षा मन्त्री मानवीरलाई केपी ओलीको हेभी सरप्राइज, नचाहेको शहरी विकास मन्त्रालयमा प्रकाशमान सिंह, भद्रगोल होला बजेट कार्यान्वयन, यसबारेमा पुरै जानकारी। सरकारी निवास बालाटारमा सरी प्रधानमन्त्री केपी शर्मा ओली। बाढी पहिरोमा 10 दिनसम्म बेपत्ता भए सरकारले मृतक सरह राहत दिने। आजदेखि थप 5 जिल्लामा पारिवारिक इजालत सुरु। नारायणीमा थप 9 शव भेटिए। त्रिशुलीमा बेपत्ता भएका शवको अवस्था के कस्तो रहेको छ र के गाडी भेटिएका छन् त, यसबारेमा पुरै जानकारी। नयाँ सरकार आउने बित्तिकै पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 3 रुपैयाँ मूल्य वृद्धि। केपी ओलीले मन्त्रीहरूलाई दिए डेडलाइन, डेडलाइनमा के के भनेका छन् यसबारेमा पनि पुरै जानकारी। 7 साउनमा संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर गरिने, नेकपा एमालेका अध्यक्ष केपी ओलीले उत्तर दिने। 300 दिनभित्र क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउने मन्त्री परिषदको निर्णय। सरकार मात्र बनेर हुँदैन, जनताको समस्या पनि बुझ्नुपर्छ भन्दै नवनियुक्त परराष्ट्र मन्त्री सांसद आरजु राणा देउबाले भनिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमको प्रश्न, मन्त्री परिषद समावेशी किन भएन? पीआर लिनेले राजनीतिक नियुक्त नपाउने शहरी विकास मन्त्रालयको पहिलो निर्णय। राष्ट्रिय सुरक्षा र द्रुत मार्ग निर्माण प्राथमिकता दिन्छौँ भन्दै रक्षा मन्त्री राईको भनाई। सीमाका विषयमा पहिले जस्तो झगडा गर्नु पर्दैन भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाले भनिन्। बजेट पास गर्न नसक्दा अप्ठ्यारोमा सुदूरपश्चिम सरकार। वर्तमान समयानुकूलको पर्यटन नीति बनाउँछु भन्दै पर्यटन मन्त्री पाण्डेले भने। श्रम मन्त्री शरदसिंह भण्डारीले गरे पदभार ग्रहण। विशेष अदालतले भन्यो 6 महिना नागेका कुनै मुद्दा बाँकी छैन। कर छुट दिने वर्तमानको नीति फेरियो। बजेट संशोधन संसदबाट पारित। के छ विकासमा वैकल्पिक स्रोत जुटाउने अर्थमन्त्रीको पहिलो निर्णयमा, यसबारे पुरै जानकारी। कर छुट दिने वर्षमान पुनको नीति फेर्न अर्थमन्त्री विष्णु पौडेलले गरे बजेटमै संशोधन। नवनियुक्त भौतिक मन्त्रीको पहिलो निर्णय, राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा पठाउने। डेडिकेटेड र ट्रङ्कलाइन विवाद चाँडो सुल्झाउन इप्पानको आग्रह। नयाँ अर्थमन्त्री आएकै दिन घट्यो सेयर बजार, 8.75 अर्बको कारोबार। पूरक बजेट आउँदैन भन्दै अर्थमन्त्री विष्णु पौडेलले भने। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलको पहिलो निर्णय, वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत, परिणाम दिने गरी सहकारी समस्या समाधान गर्छौं भन्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री अधिकारीको भनाई। नयाँ सरकारको पहिलो मन्त्री परिषद बैठक सिंहदरबारमा बस्यो। प्रधानमन्त्रीमा केपी ओलीको नियुक्ति बदरको माग गर्दै सर्वोच्चमा मुद्दा परेपछि राजनैतिक वृत्तमा तरंग। केपी ओलीले के भने यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको पहिलो निर्णय, राष्ट्रिय क्यान्सर रणनीति स्वीकार गर्ने। केपी ओलीले पहिलो दिनमै गठन गरे 22 सदस्यीय मन्त्री परिषद। 22 सदस्यीय मन्त्री परिषदमा को को रहेका छन् र आफ्ना नजिकका नेतालाई के राखेका छन् त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। वैवाहिक बलात्कारको मुद्दामा गायक रवि ओडले पाए सफाई। दुनियाँकै ठुलो बाँध जसले पृथ्वीको घुम्ने गति नै सुस्त बनाइदिएको छ, त्यो बाँध कुन हो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। किन एउटै सर्पले एकजनालाई 7 पटक डस्यो, के सर्पमा स्मरण शक्ति हुन्छ त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सिंहदरबारमा प्रधानमन्त्री केपी ओलीको भव्य स्वागत। नवनियुक्त गृहमन्त्री रमेश लेखकको पहिलो निर्णय, सिमताल बस दुर्घटना बारेमा अध्ययन गर्न कार्यदल गठन। खेलकुद पूर्वाधारलाई पहिलो प्राथमिकतामा राख्न नवनियुक्त मन्त्री चौधरीको निर्देशन। सडक दुर्घटना कम गर्ने नीति बनाउँछौँ भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भने। बागमतीका मुख्यमन्त्री जम्म कटेलले 6 साउनमा विश्वासको मत लिने, 1 महिनापछि सरकारी अस्पतालमा लाइन बस्न नपर्ने बनाउँछौँ भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको दावी। माला खादा स्वीकार गर्दै नवनियुक्त स्वास्थ्य मन्त्री पौडेलले मागे सुझाव। प्रशासनले सार्वजनिक गरे त्रिशुलीमा खसेका बसका यात्रुको विवरण। आफ्ना निर्णयका कारण विवादित भण्डारी फेरि पनि श्रम मन्त्री बने। काठमाडौँ महानगरपालिकाले गृह मन्त्रालयको जग्गामा पार्क बनाउन थालेपछि विवाद सुरु। बालेन शाहले के के भने यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। केपी ओली नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठकमा के के निर्णय भए यसबारेमा पनि पुरै जानकारी। श्रीमतीको हत्यापछि जंगलको कोठामा छोरासहित लुकेर बसेका थिए जीवन। आयकर ऐन जस्ताको तस्तै लागू नहुने नयाँ अर्थमन्त्रीद्वारा संशोधनको स्वीकार। यो डबल इन्जिनको सरकार हो, झक्कासले चल्छ भन्दै खानेपानी मन्त्री प्रदीप यादवको भनाई। चितवनको सिमताल घटना अध्ययन गर्न गृहमन्त्री रमेश लेखकले बनाए कार्यदल। कार्यदलमा को को रहेका छन् यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। आन्दोलित कर्मचारीको समस्या छिट्टै समाधान हुन्छ भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्री अधिकारीको भनाई। परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ बनाउनुपर्छ भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाले भनिन्। परराष्ट्र मन्त्री आरजुले गरिन् पदभार ग्रहण। खोरमा पसेर बाघले मार्यो 12वटा बुङ्गुर। विपदमा भएका व्यक्तिका परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय। नवनियुक्त मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमको माग। बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 113 जनाको मृत्यु। प्राकृतिक प्रकोपबाट भएको जनधनको क्षतिका बारेमा गम्भीर छौँ भन्दै गृहमन्त्री रमेश लेखकको धारणा। भ्रष्टाचारको छानबिनमा नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा गर्न सकिँदैन भन्दै सोभिता गौतमले भनिन्। प्रधानमन्त्री केपी ओलीको पहिलो निर्णय किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न बनाउने। म अहिलेसम्म मरिसकेको हुन्थे भन्दै अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले भने। पुराना फाइलको चापमा नयाँ गृहमन्त्री रमेश लेखक पहिलेका गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न प्रश्न उठाएका थिए। ती फाइलके नवनियुक्त गृहमन्त्री रमेश लेखकले खोल्लान् त यसबारेमा पुरै जानकारी। नवनियुक्त उपप्रधानमन्त्री र मन्त्रीहरूले गरे थरी थरी निर्णय, कुन मन्त्रीले कुन कुन निर्णय गरे यसबारेमा पनि पुरै जानकारी। निवर्तमान श्रम मन्त्री डीपी अर्यालले गरेका निर्णय नवनियुक्त मन्त्री भण्डारीले उल्ट्याउलान् त यसबारेमा पनि पुरै जानकारी। झापा जिल्लालाई पदको खातै खात, प्रधानमन्त्री सभामुखदेखि मन्त्री र मुख्यमन्त्रीसम्म प्रधानमन्त्री केपी ओलीका छिमेकी कसरी बने मन्त्री यसबारेमा पुरै जानकारी। अर्बपति दीपक खड्का बने ऊर्जा मन्त्री, ऊर्जा मन्त्री बन्नुको पछाडि उद्देश्य के, कस्तो बन्यो केपी ओली नेतृत्वको मन्त्री परिषद? मन्त्री परिषदको पहिलो बैठकका 10 निर्णय सार्वजनिक। प्रधानमन्त्री केपी ओलीले साउन 6 गते संसदबाट देशवासीलाई सम्बोधन गर्ने। महिलाको कमान्डमा परराष्ट्र मन्त्रालय, मन्त्री र सचिव दुवै महिला। पशुपतिनाथ मन्दिरमा आउने भक्तजनका लागि तयारी पूरा। मन्त्री परिषदको निर्णय 24 घण्टासम्म गोप्य राखिने। सरकारको प्रवक्तामा पृथ्वी सुब्बा गुरुङ। प्रचण्ड र रवि लामिछानेले अनुसन्धानको सुई कंग्रेसतिर देखाएका बेलामा गृह मन्त्रालय सम्हाल्न पुगेका रमेश लेखकले के के निर्णय गरे यसबारेमा पुरै जानकारी। सदनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो कंग्रेस एमाले मिल्दा जनतामा आशा पलाएको छ, निराशामा परिणत नहोस्। भारतसँगको सीमा समस्या भूगोल, इतिहास र जीपीएस नक्साका आधारमा समाधान गरिन्छ भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाले भनिन्। नवगठित सरकारप्रति रासोपाका सांसदहरू आक्रामक, कंग्रेस एमालेको सम्झौता सार्वजनिक गर्न माग। केपी ओलीलाई बधाई दिँदै रवि लामिछानेले भने भ्रष्टाचारका मुद्दामा निर्मम ढंगले प्रस्तुत हुनेछौँ। एक महिनाभित्र फरक काम गरेर देखाउन मन्त्रीहरूलाई प्रधानमन्त्री केपी ओलीको निर्देशन। मुकुल ढकालसहित रवि लामिछाने र स्वर्णिम वाग्लेलाई पक्राउ गर्न हाम्रो नेपाली पार्टीको माग। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा हृदयघात अर्थात् हार्ट एट्याक कसरी हुन्छ, हृदयघात हुनुको पछाडि के के कारण रहेका छन्, हृदयघात कसरी हुन्छ र हृदयघात हुनबाट कसरी बच्ने, के हृदयघात दोहोरिने सम्भावना हुन्छ त, र साथमा हृदयघातबाट बच्न के के गर्ने, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल साउन 1 गते मंगलबार, इस्वीसम्म 2024 जुलाई 16 तारिक। आज असार शुक्ल दशमी, कर्कट संक्रान्ति, लुतो फाल्ने दिन, थारू गुरिया पर्व, दक्षिणायन आरम्भ हुने दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सिंहदरबारमा प्रधानमन्त्री केपी ओलीको एन्ट्री भएको र सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी ओली सरेको प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओली सरकारी निवास बालुवाटार सरेका छन्। शपथ ग्रहणकै दिन उनी बालुवाटार सरेका हुन् भने ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यका अनुसार सबै काम सकेर बालुवाटार पुगिसकेका छन्। बालकोट निवासबाट शपथ ग्रहणका लागि राष्ट्रपति कार्यालय शीतल निवास पुगेका प्रधानमन्त्री ओली त्यसपछि शहीद स्मारक गएका थिए भने फर्केर एमाले कार्यालय च्यासलमा गएका थिए। सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री परिषद बैठक राखेका थिए। अहिले उनी बालुवाटार निवासमै रहेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली पदभार ग्रहणका लागि सिंहदरबार पनि पुगेका छन्। उनलाई सिंहदरबारमा भव्य स्वागत गरिएको छ। त्यसैगरी नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रंगशाला बनाउने पहिलो निर्णय गरेका छन्। पदभार ग्रहण गर्दै क्रिकेट रंगशाला बारेमा उनले यो निर्णय गरेका हुन्। किर्तिपुर क्रिकेट मैदानमा दर्शक बस्नको लागि प्याराफिट, रात्रिकालीन खेलका लागि फ्लड लाइट निर्माण गर्ने लगायतका आवश्यक संरचना बनाउने निर्णय भएको छ भने यस कामका लागि 300 दिनको समयसीमा समेत तोकिएको छ। त्यसैगरी प्रधानमन्त्री प्रचण्डको नेतृत्वमा मन्त्री परिषद पनि गठन भइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले अहिलेसम्म कुन कुन मन्त्री बनेका छैनन् थाहा पाउनु भएको छैन भने आउनुहोस् तपाईँहरूलाई छोटो जानकारी गराउँ। दर्शक महानुभावहरू, मन्त्री परिषदमा यस्ता मन्त्री रहेका छन्। प्रकाशमान सिंह उपप्रधान एवं सहकारी विकास मन्त्री, विष्णु पौडेल उपप्रधान एवं अर्थमन्त्री, पृथ्वी सुब्बा गुरुङ संचार तथा सूचना प्रविधि मन्त्री, रमेश लेखक गृहमन्त्री, शरदसिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, आरजु राणा देउवा परराष्ट्र मन्त्री, प्रदीप पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, बद्री पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, रामनाथ अधिकारी कृषि तथा पशुपन्छी मन्त्री, प्रदीप यादव खानेपानी मन्त्री, बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री, तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्री, अजय चौरसिया कानुन न्याय तथा संसदीय मामिला मन्त्री, विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, मानवीर राई रक्षा मन्त्री, दीपक खड्का ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री, राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, ऐनबहादुर शाही वन तथा वातावरण मन्त्री बनेका छन्। दर्शक महानुभावहरू, केपी ओली सरकारमा बनेका मन्त्रीहरू यिनै हुन्। त्यसैगरी नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट देशवासीलाई सम्बोधन गर्ने भएका छन्। उनले आगामी साउन 6 गते आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको हैसियतमा देशवासीका नाममा सम्बोधन गर्न लागेका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले संसदमा साउन 6 गते सम्बोधन गर्न लागेको पुष्टि समेत गरेका छन्। त्यसैगरी केपी ओलीले सबै मन्त्रीलाई एक महिनाभित्र केही न केही फरक देखाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। केपी ओलीले दिएको निर्देशन बारेमा जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एक महिनाभित्र जनताले देख्ने गरी काम गर्नुहोस्, एक महिनाभित्र मलाई कामको विवरण चाहिन्छ, तपाईँहरूले के के काम गर्नुहुन्छ, राम्रो काम गर्न सक्नुभयो भने पदमा बसिरहन आवश्यक छैन भन्दै केपी ओलीले निर्देशन समेत दिएको बताएको छ र उनले एक महिनाको डेडलाइन दिएर राम्रो काम गरेर देखाउन निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति सम्बन्धी कानुन सम्मत नभएको दावी गर्दै सर्वोच्च अदालतमा मुद्दा परेपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चापागाई र शैलेन्द्र कुमार गुप्ताले मुद्दा हालेका हुन्। उक्त मुद्दा अथवा रिटमाथिको सुनवाई साउन 6 गते हुनेछ भन्दै बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को 2 अनुसार आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए भने उक्त धारामा रहेर प्रधानमन्त्री नियुक्त गर्नु असंवैधानिक रहेको भन्दै उनीमाथि मुद्दा परेको छ। दर्शक महानुभावहरूले नयाँ सरकारमाथि मुद्दा परेपछि भने राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। नेताहरूले यसबारेमा आफ्नो धारणा राखिरहेका छन्। केही नेताहरूले त केपी ओलीको पद खारेज हुन सक्ने समेत बताइरहेका छन्। केपी शर्मा ओलीको पद खारेज गर्न भन्दै उनीमाथि मुद्दा परेपछि भने नेकपा एमालेका नेताहरू तरङ्गित भएका छन् भने नेपाली कंग्रेसका नेताहरू पनि तरङ्गित भएका छन्। दर्शक महानुभावहरू, यसबारेमा नेकपा एमालेका नेताहरूले यो संविधान अनुसार नै भएको छ, संविधानको धारा अनुसार नै नयाँ सरकार गठन भएको हो, यसबारेमा त्यति मुद्दा हालिरहन जरुरी छैन भन्दै नेकपा एमालेका नेताहरूले बताएका छन् भने नेपाली कंग्रेसका नेताहरूले पनि यस्तै बताएका छन्। अहिले केपी शर्मा ओलीमाथि मुद्दा दायर भएको छ सर्वोच्च अदालतमा, उहाँको पद खारेज हुँदैन भन्दै कंग्रेसका नेताहरूले बताएका छन् भने दर्शक महानुभावहरू, अन्य दलका केही नेताहरूले भने केपी ओलीको पद खारेज हुन सक्ने समेत बताइरहेका छन्। गृहमन्त्री रमेश लेखकले सिमताल बस दुर्घटना बारेमा अध्ययन गर्न कार्यदल गठन गरेका छन्। सोमबार मन्त्रीमा नियुक्त भएका रमेश लेखकले पदभार ग्रहण गर्दै सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गरेका हुन्। कार्यदलमा 3 सुरक्षा निकायका 3 जना, भौतिक मन्त्रालयका 1 जना र सहसचिव रिजाल गरी 5 जना कार्यदललाई 10 दिन समय दिएको छ भने नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमतालमा गत शुक्रबार बिहान करिब 3:30 बजे खसेको पहिरोले दुईवटा बसलाई सोहोरेर त्रिशुली नदीमा खसालेको थियो। सोही दिन बिहानदेखि ती बस र बसमा सवार करिब 65 यात्रुहरूको खोजी कार्य जारी राखिएको छ भने हालसम्म 13 जनाको शव भेटिएको छ। अन्य यात्रु र बस पनि भेटिएका छैनन्। दर्शक महानुभावहरू, विशेष गरी गृहमन्त्रीले सिमताल र बस दुर्घटनाबारेमा अध्ययन गर्न कार्यदल गठन गर्ने पहिलो निर्णय गरेका छन्। हाम्रो नेपाली पार्टीले मुकुल ढकालसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेलाई पक्राउ गर्न माग गरेको छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका उनीहरूलाई न्यायिक हिरासतमा लिई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकार समक्ष पार्टीले माग गरेको हो। पार्टीका अध्यक्ष डाक्टर अनन्त राज घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मिति 2081 असार 29 गते टीकाराम यात्रीको अन्धारोबाट उज्यालोतिर कार्यक्रममा देशकै ठूलो दल रासोपाका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले अन्तर्वार्तामा दिएका अभिव्यक्तिप्रति हाम्रो नेपाली पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। उनले दिएका अभिव्यक्ति रवि लामिछानेलाई भारतले प्रधानमन्त्री बनाइदिए भारतसँग जस्तोसुकै सम्झौता गर्न तयार भए रवि लामिछाने र रवि लामिछाने गृहमन्त्री भएको 7 दिनभित्र उक्त पार्टीका उपसभापति स्वर्णिम वाग्ले सहित भारतीय राजदूतलाई भेट गरी स्वर्णिम वाग्लेले हामी नेपाललाई भारतको प्रान्त बनाउन र भुटानीकरण गर्न तयार छौँ भन्ने ढकालले बताएका थिए। यी दुई भनाइका कारण हाम्रो नेपाली पार्टी गम्भीर बनेको छ। देशको चौथो ठूलो पार्टीको सभापति तथा निवर्तमान गृहमन्त्री र उक्त पार्टीको उपसभापति तथा सांसदमाथि उक्त पार्टीका जिम्मेवार पदमा बसिरहेकाको व्यक्तिले आफू स्वयं उपस्थित भएको बैठकको बारेमा दिएका अभिव्यक्तिलाई राज्यले नजरअन्दाज गर्न नसक्ने पार्टीको भनाइ छ भने डाक्टर मुकुल ढकाललाई तत्काल पक्राउ गरी स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्न पार्टीले माग गरेको छ। त्यसैगरी दर्शक महानुभावहरू, रवि लामिछाने र स्वर्णिम वाग्लेलाई पनि पक्राउ गर्न माग गरेको छ। अहिले पक्राउ पर्न सक्ने सम्भावना रहेको केही नेताहरूले समेत बताएका छन्। दर्शक महानुभावहरू, अगाडि एकदमै धेरै महत्त्वपूर्ण खबरहरू रहेकाले भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू, त्रिशुलीमा बेपत्ता भएका व्यक्तिहरूका थप 9वटा शव भेटिएका छन्। नारायणी नदीमा थप 9वटा शव भेटिएका हुन् भने जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार विनय त्रिवेणी स्थित गण्डक ब्यारेजको पुल आसपास 6वटा शव भेटिएका हुन् भने त्यस्तै सुस्ता 4मा एउटा, भरतपुर सिसुवामा एउटा, मध्यबिन्दु भुताहामा एउटा शव फेला परेको हो। उक्त भेटिएका 9 मध्ये एउटा शवको शनाखत भएको छ भने एउटैको पहिचान मात्रै भएको छ। सुदीप विकको शव उनका बुवा आमाले शनाखत गरेका हुन् भने पहिचान भएको फिरोज राहुक मियाको परिवारले शनाखत गर्न बाँकी रहेको छ। उनीहरू दुवै शुक्रबार भएको सिमताल बस दुर्घटनामा बेपत्ता भएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ भने अन्य पनि सोही दुर्घटनाका बेपत्ताहरू हुन सक्ने जनाइएको छ। सिमतालको पहिरोमा परी गत शुक्रबार दुईटा बस त्रिशुली नदीमा खसेर बेपत्ता भएका थिए भने जसमा 65 यात्रु भएको पुष्टि भएको छ। हालसम्म 14वटा शव फेला परे पनि 7वटाको मात्रै शनाखत भएको छ। बसमा रहेका मध्ये 3 जना पौडिएर बाहिर निस्किएका थिए। दर्शक महानुभावहरू, नयाँ सरकार आएसँगै पेट्रोल र डिजेलको मूल्य बढेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 4 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपियाँ बढाउने निर्णय गरेको हो। निगमका अनुसार बढेको मूल्य हिजो राति 12 बजेदेखि लागू भइसकेको छ भने मूल्य वृद्धिपछि पेट्रोलको मूल्य चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज वरपर प्रति लिटर 168 पुगेको छ भने सुर्खेत र दाङ वरपर 170 र काठमाडौँ पोखरा र दिपायल वरपर प्रति लिटर 171 पुगेको छ। डिजेल र मट्टीतेलको मूल्य चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज वरपर प्रति लिटर 157 पुगेको छ। सुर्खेत र दाङ वरपर 159, काठमाडौँ पोखरा र दिपायल वरपर प्रति लिटर 160 पुगेको छ। विशेष गरी पेट्रोलमा प्रति लिटर 4 र डिजेलमा 3 रुपैयाँले मूल्य वृद्धि भएको छ। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले पीआर लिने व्यक्तिले मन्त्रालय मातहतका कुनै पनि राजनीतिक नियुक्ति नपाउने गरी पहिलो निर्णय गरेका छन्। सिंहदरबार स्थित शहरी विकास मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री सिंहले राजनीतिक नियुक्तिको मापदण्ड संशोधन गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने निर्णय गरेको मन्त्रालयका सचिव मणिराम गेलालले बताएका छन्। उनले भने, मन्त्रालय मातहतका राजनीतिक नियुक्तिका लागि एउटा मापदण्ड छ, त्यसलाई सुधारेर विदेशीको पीआर नलिएको हुनुपर्ने र राजनीतिक नियुक्ति हुनेले विदेशीको स्थायी बसोबास अनुमति पत्र नलिएको स्वघोषणा गर्नुपर्ने हुन्छ। त्यसका लागि कानुनै परिमार्जन गर्नुपर्ने भएको निर्णय उक्त कानुन परिमार्जनका लागि कानुन मन्त्रालयमा पठाउने निर्णयमा हस्ताक्षर गर्नुभएको हो भन्दै बताइएको छ। नेपाली कंग्रेसका पूर्व महामन्त्री समेत रहेका उप प्रधानमन्त्री सिंहले जनतामा सार्वजनिक सेवाको डेलिभरी दिएर निराशा चिर्न ठूला दल मिलेको दावी गरेका छन्। सरकारमा दोस्रो वरीयतामा रहेका सिंहले पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै भने, नेपालको राजनीतिमा अस्थिरताले जनतामा निराशा छ। जनताको गुनासो सुनेर निराशा चिर्ने गरी काम गर्न दुई ठूला दल मिलेर सरकार बनाएका हौँ भन्दै उनले भनेका छन्। उनले नेपालको सहरहरूलाई व्यवस्थित गरेर आधुनिक र जनताको चाहना अनुसारको सुविधा प्रदान गर्नका लागि काम गर्ने दावी समेत गरेका छन्। दर्शक महानुभावहरू, नवनियुक्त परराष्ट्र मन्त्री आरजु राणा देउवाले सीमा समस्याहरू तथ्य र प्रमाणका आधारमा समाधान हुने बताएकी छन्। पदभार ग्रहण गर्दै उनले सीमाका विषयमा पहिले जस्तो सीमा स्तम्भ हेरेर मात्र निर्णय गर्नु नपर्ने बताइन्। पहिलाभन्दा अहिले हामीसँग धेरै सूचना छ, अहिले जीआईएस छ, स्याटेलाइट इमेजरी छ। उनले भनिन्, बोर्डरमा पहिला जस्तो यो पिलर यहाँ थियो, त्यो पिलर त्यहाँ थियो भनेर झगडा गर्नु पर्दैन। तथ्यमा आधारित हुने हो भने सीमा समस्या समाधान हुन्छ। कालापानी, लिम्पियाधुरा र लिपिलेखको समस्या कसरी समाधान गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भूगोल, इतिहास र जीपीएस नक्साका आधारमा समस्या समाधान गर्न सकिने बताइन्। उनले आफू जादु र चटकमा विश्वास नगर्ने भन्दै भूराजनीतिक विषय जटिल हुने धारणा समेत राखिन्। मन्त्री राणाले विदेशमा बसोबास गर्ने नेपालीका लागि धेरै काम गर्न आवश्यक रहेको बताइन्। हाम्रा नागरिक अरूको देशमा बसिरहेका छन्, कतिपयले नागरिकता लिए, कतिले व्यापार गरेर बसेका छन्, कोही पढ्दैछन्, उनीहरूका लागि हामीले के गर्न सक्छौँ, हामीले रिभ्यू र रिथिङ्क गर्नुपर्नेछ भन्दै उनले भनिन्। विगतमा आफूले क्यानेडियन दूतावासमा काम गर्दा उनीहरूले आफ्नो नागरिकको संरक्षणका लागि के गर्छन् भन्ने थाहा पाएको परराष्ट्र मन्त्री राणाले बताइन्। अन्तर्राष्ट्रिय निकायहरूमा नेपालको उपस्थिति कम भएको भन्दै उनले अहिले आफ्नो व्यक्तिगत क्षमतामा मात्र नेपालले अन्तर्राष्ट्रिय स्तरमा उचाइ हासिल गरेको बताइन्। त्यसमा राज्यको स्तरबाट पहल गर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, कंग्रेसबाट मन्त्री बनेकी आरजु राणा देउवा भने नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा प्रकरणमा मुछिएकी थिइन्। उक्त प्रकरणको भने अब के होला भन्ने जनतामा चासो रहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? टिकापुर जग्गा प्रकरण र भुटानी शरणार्थी प्रकरणमा जोडिएको व्यक्तिलाई परराष्ट्र मन्त्री बनाइएको छ। यसबारेमा तपाईहरूको धारणा हामीलाई तलको कमेन्ट बक्समा राख्नुहोला। नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले वर्तमान समय अनुकूलको पर्यटन नीति बनाउने बताएका छन्। मन्त्रालयको पदबहाली गर्दै मन्त्री पाण्डेले पर्यटन नीतिमा आवश्यक सुधार गर्न समिति अथवा अध्ययन समिति गठन गरेको भन्दै उनले त्यसलाई गहिरो अध्ययन गरेर नीति बनाउने बताएका छन्। उनले भने, पर्यटन क्षेत्रमा युवाहरूको आशा सञ्चार गर्ने गरी मुलुकमा नै बस्ने बनाउने गरी सृजनशील र रचनात्मक रूपमा काम गर्नेछ। पर्यटन नीति सुधार गर्ने गरी कार्यदल गठन गर्ने गरी परिमार्जन गर्नेछौँ भन्दै उनले बताएका छन्। उनले अध्ययन समितिले 3 महिनाभित्र पर्यटन नीतिमा गर्नुपर्ने सुझावसहितको प्रतिवेदन दिने गरी कार्यगत शर्त तोकीको बताएका छन्। उनले निष्ठा र इमानको राजनीतिलाई कुनै पनि किसिमको कलङ्क नलाग्ने किसिमले देश र पर्यटन मन्त्रालयको सेवा गर्ने समेत बताएका छन्। उनले जनताले भ्रष्टाचारको न्यूनीकरण गरी सुशासनको प्रत्याभूति खोजिरहेको बताए। उनले युवाहरू देशभित्र भविष्य खोज्ने चिन्तामा रहेको भन्दै सबैको चिन्ता कम गर्ने दिशामा सरकारले काम गर्ने समेत बताएका छन्।
नवनियुक्त श्रम मन्त्री शरद सिंह भण्डारीले पदभार ग्रहण गरेका छन्। शपथपछि सिंहदरबार स्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कार्यकक्षमा पुगेर भण्डारीले पदभार ग्रहण गरेका हुन्। यसअघि श्रम मन्त्री रहेका भण्डारीले 4 महिनापछि पुनः मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। यसअगाडि श्रम मन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डीपी अर्याल अथवा डोल प्रसाद अर्याल रहेका थिए। अहिले उनको पदमा शरद सिंह भण्डारी फेरि आएका छन् र उनले अब जनताका पक्षमा काम गर्ने समेत बताएका छन्। नवनियुक्त रक्षा मन्त्री मानवीर राईले पनि पदभार ग्रहण गरेका छन्। मानवीर राईले राष्ट्रिय सुरक्षामा विशेष ध्यान दिँदै नेपाली सेनाको क्षमतामा अभिवृद्धि र काठमाडौँ तराई मधेस द्रुतमार्ग समयमै सम्पन्न गर्ने विषय आफ्नो प्राथमिकतामा रहेको बताएका छन्। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा पदभालीपछि सञ्चारकर्मीको जिज्ञासामा उहाँले राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न आफूले हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता जनाए। उनले विपदको प्रभाव वा क्षति कम गर्न जोखिम क्षेत्रको पूर्वानुमान तथा पहिचान गरी खोज उद्धार र पुनर्स्थापनका लागि तयारी अवस्थामा रहने सम्बन्धी प्रस्ताव समेत स्वीकृत गरेका छन्। उनले उक्त निर्णय विपद व्यवस्थापनमा संलग्न जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र सम्बन्धित स्थानीय तह लगायतका निकायसँग समन्वय तथा सहकार्य गर्ने विषय समेत उल्लेख गरिएको छ। विपदबाट सिर्जना हुन सक्ने असहज परिस्थिति कम गर्न उद्धार र पुनर्स्थापनाका लागि आवश्यक हेलिकप्टर सवारी साधन र सामग्री तयारी अवस्थामा राख्ने तथा दुर्गम क्षेत्रमा सुत्केरी हुन नसकेका महिलाको उद्धारका लागि प्रभावकारी समन्वय तथा तयारी गर्ने लगायतका विषय समेटिएको छ। राष्ट्रिय सुरक्षा र द्रुतमार्गमा निर्माणमा प्राथमिकता दिने रक्षा मन्त्री राईले बताउनुभयो। आफ्नो नयाँ कार्यकालको पहिलो विकास वित्तमा नवीन स्रोत खोज्ने निर्णय नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गरेका छन्। विकास वित्तको कमी पूरा गर्न र पूर्वाधारमा लगानी अभिवृद्धि गर्न नवीकरण उपकरण तथा विधि प्रयोग गर्न मार्गचित्र अर्थमन्त्रीले स्वीकृत गरेका हुन् भने सरकारको राजस्वले मात्रै विकासका लागि आवश्यक स्रोत साधन जुटाउन नसकिरहेको र बजेटमा पुँजीगत खर्चको हिस्सा कम भइरहेको सन्दर्भमा यो मार्गचित्र महत्त्वपूर्ण हुने अर्थमन्त्री पौडेलले बताएका छन्। खास गरी अहिले विश्वका धेरै देशले हरित फन्ड, दिगो विकास फन्ड, स्वच्छ ऊर्जा फन्ड तथा पूर्वाधार फन्ड, डेब्ट स्वाप, म्याचिङ फन्ड र ग्यारेन्टी लगायतका उपकरण मार्फत विश्वव्यापी वित्तीय स्रोत ल्याएर आफ्नो विकास आवश्यकता पूरा गरिरहेका छन्। तर नेपालले त्यस्तो स्रोत प्रयोग गर्न भने सकेको छैन। राजस्व बचतले बढ्दो विकास आवश्यकता र पूर्वाधार क्षेत्रमा लगानीको कमी पूरा गर्न पर्याप्त छैन। आर्थिक तथा सामाजिक पूर्वाधार निर्माणका लागि आवश्यक विकास वित्तको कमी पूरा गर्न वैकल्पिक वित्तका नवीन उपकरणको प्रयोग गरिनुपर्ने देखिएको अर्थमन्त्री पौडेलले निर्णयमा भनेका छन्। त्यसैगरी सरकारले बजेटमा गराएको संशोधन संसदका दुवै सदनबाट पनि पारित भएको छ। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेलले राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक 2081 को दफा 36 को दफा 6 मा संशोधन प्रस्तुत गरेका थिए, जसलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठक अथवा दुवै बैठकबाट पारित गरिएको छ। यो सँगै औपचारिक रूपमै बजेट संशोधन भएको छ। कुनै कम्पनीका पुराना सेयर धनी र सेयर संख्या यथावत नै भएको अवस्थामा कसैले थप लगानी गरी उक्त कम्पनीमा 50% भन्दा बढी स्वामित्व पुर्याएको अवस्थामा दफा 57 अनुरूप 25% कर नलाग्ने प्रस्ताव आर्थिक विधेयकमा गरिएको थियो। विशेष गरी कर छुट दिने वर्षमान पुनको अथवा पहिलेका अर्थमन्त्री वर्षमान पुनको नीति फेरिएको छ भने बजेट संशोधनबाट पारित समेत भएको छ। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय यातायात नीति मन्त्री परिषदमा पठाउने निर्णय गरेका छन्। मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले पहिलो निर्णयका रूपमा उक्त नीति स्वीकृतिका लागि मन्त्री परिषदमा लैजाने निर्णयमा हस्ताक्षर गरेका हुन्। उनले भौतिक मन्त्रालयको कामले मुलुकको समृद्धिको नेतृत्व गर्ने भन्दै सोही अनुसार काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विकास निर्माणको काम ठप्प भएको भन्दै उनले काम छिटो सम्पन्न गर्ने विषय आफ्नो प्राथमिकता हुने बताए। उनले विकास निर्माणका काममा क्यालेन्डर बनाएर काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नवनियुक्त भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले परिणाम दिने गरी सहकारी समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै उनले सहकारी समस्या समाधानको थालनी भएको र त्यसमा परिणाम दिने गरी काम गर्ने बताएका छन्। समस्याग्रस्त 21वटा सहकारीलाई विभाजन गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पदाधिकारीलाई जिम्मा दिई छिटो नतिजा खोज्नुपर्ने उनले भने त्यसमा समितिका अध्यक्ष अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। ऐन कानुनले काम गर्न दिँदैन भन्नुको साटो सुधार आवश्यक छ भनेर अघि बढ्नुपर्ने उनले बताए। सहकारी ऐन संशोधनमा स्थानीय तह र प्रदेशलाई अधिकार दिने विषयमा छलफल गर्नुपर्ने उनको भनाइ छ भने नचलेका सहकारीलाई खारेज गर्न निर्देशन दिनुपर्नेमा उनको जोड छ। भूमि समस्या समाधान गर्न 100 वर्ष अगाडिदेखि बसेका मान्छेले पनि अहिलेसम्म पूर्जा नपाएको विषयलाई आफूले काममा प्राथमिकता दिने उनले बताएका छन्। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभार ग्रहण गरेसँगै पहिलो निर्णय सार्वजनिक गरेका छन्। पहिलो निर्णयमा क्यान्सर रोग निवारण रणनीति बनाउने निर्णय गरेका हुन् भने स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले नेपालमा क्यान्सर रोगका बिरामी दिन प्रतिदिन बढिरहेको भन्दै त्यसको निवारणका लागि रणनीति बनाउन आवश्यक रहेको मन्त्री समक्ष ब्रिफिङ गरेका थिए। मन्त्री पौडेलले राष्ट्रिय क्यान्सर रणनीति 2024-2030 स्वीकृत गर्ने पहिलो निर्णय गरेका छन्। पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पौडेलले क्यान्सर रोगीहरूको उपचारका लागि एकरूपता ल्याउने गरी प्रणालीको विकास गरिने जानकारी दिए।
यस्तै स्वास्थ्य बीमा कार्यक्रमलाई व्यवस्थित गर्ने र सबैलाई समेट्ने योजना ल्याउने उनले निर्णय गरेका छन्। एक महिनाभित्र संघीय अस्पतालहरूमा लाइन बस्नु नपर्ने व्यवस्था ल्याउने उनले बताएका छन् भने मन्त्री पौडेलले एक साताभित्र तत्कालीन र एक महिनाभित्र दीर्घकालीन योजना तयार पार्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। काठमाडौँ नम्बर क्षेत्र 5बाट पदमा निर्वाचित पौडेललाई प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले पदभार ग्रहण गरेका छन्। तेजुलाल चौधरीले खेलकुद पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। युवा तथा खेलकुद मन्त्रीको पदभार ग्रहण गर्दै उनले खेलकुद पूर्वाधारको कुरालाई जोड दिएका हुन्। यससँगै उनले आउँदो पेरिस ओलम्पिक 2024का लागि छनौट भएका खेलाडीहरूको सहभागिता व्यवस्थित गर्ने समेत बताएका छन् भने उनले भने पेरिसमा हुने ओलम्पिक प्रतियोगितामा छनौट भएका खेलाडीहरूको प्रशिक्षण र सहभागितालाई व्यवस्थित गर्ने निर्देशन दिन्छु। आउँदो मङ्सिरमा हुन लागेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमै आयोजना गर्न समेत आफूले निर्देशन दिने बताए। उनले युवा स्वरोजगारलाई व्यवस्थापन गर्न नेपाली युवाहरूलाई स्वदेशमै बसेर काम गर्ने वातावरण बनाउन सम्बन्धित निकायसँग समन्वय गरेर नीतिगत सुधार समेत गर्ने बताएका छन्। नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना कम गर्न नीति बनाउने बताएका छन्। पदभार ग्रहण गर्दै उनले दुर्घटना न्यायीकरण गर्न नीतिगत व्यवस्था गर्ने बताएका हुन्। मन्त्रालयमा आफूले काम गर्दै सिक्ने भन्दै उनले समस्या धेरै रहेको बताए। विकास निर्माणका काम ठप्प भएका छन्, ती आयोजनाको अवस्था मसिनो गरी हेर्नेछौँ, ठेकेदारको भुक्तानीमा पनि हेर्नेछौँ भन्दै उनले भने। मन्त्री दाहालले सार्वजनिक खरिद ऐन संशोधन गर्ने र क्यालेन्डर बनाएर काम गर्ने पनि बताएका छन्। विकासलाई तीव्रता दिन हाम्रो मन्त्रालयको जिम्मेवारी ठूलो छ भन्दै उनले भनेका छन्। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एक महिनाभित्र सरकारी अस्पतालमा सेवा लिन लाइन लाग्न नपर्ने व्यवस्था गर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले संघीय अस्पतालमा लाइन लाग्न नपर्ने व्यवस्था गर्ने बताएका हुन् भने नेपालको स्वास्थ्य उपचार क्षेत्रमा सुधार भएको महसुस गराउनेछौँ। एक महिनाभित्र संघीय सरकार मातहतका सरकारी अस्पतालमा लाइन लाग्न नपर्ने व्यवस्थित स्वास्थ्य सुविधा हामी अगाडि बढाउनेछौँ। उनले भने धेरै ठूला काम कति गर्न सक्छौँ, तर साना साना कुराहरूको परिवर्तन गरेर देखाउन सक्छौँ। मन्त्री पौडेलले एक हप्ताभित्र तत्काल काम गर्ने र दीर्घकालीन कामहरूको सूची सार्वजनिक गर्ने बताएका छन्। अबको एक हप्ताभित्र मन्त्रालयले तत्काल के गर्छ भन्ने कुरा र 3 महिनाभित्र, 6 महिनाभित्र र एक वर्षभित्र गर्ने कार्यक्रम सार्वजनिक गर्नेछौँ भन्दै उनले भनेका छन्। उनले सबै नेपालीलाई बिमाभित्र समेट्ने गरी कार्यक्रम ल्याउने समेत बताएका छन्। त्यसैगरी प्रदीप पौडेलले शुभकामना दिँदा माला खादा नभई स्वास्थ्य क्षेत्र सुधारका लागि सुझाव दिन आग्रह समेत गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको शपथ लिएपछि मन्त्रालय पुगेका पौडेलले माला र खादा लगाउन अस्वीकार गरेका हुन्। बधाई दिन आउनुभयो, सम्पूर्णप्रति मेरो सम्मान छ, यहाँहरूको सल्लाह सुझाव मैले विभिन्न रूपबाट लिने नै छु उनले भनेका छन्। शुभकामना दिन आउनुहुने सबैमा माला खादा उपहार जस्ता चिजहरू नल्याइदिन हुन अनुरोध गर्दछु। स्वास्थ्य क्षेत्रको सुधारका लागि आवश्यक थप सहयोग, सल्लाह र सुझावको अपेक्षा गर्दछु भन्दै उनले बताएका छन्। नवनियुक्त खानेपानी मन्त्री प्रदीप यादवले वर्तमान सरकार लामो समय चल्ने बताएका छन्। पदभार ग्रहण गरेपछि उनले वर्तमान सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको भएकाले लामो समय चल्ने दावी गरेका हुन् भने अहिलेको सरकार डबल इन्जिनको सरकार भएको पनि उनले बताएका छन्। यो सरकार लामो चल्छ किनकि यो केपी ओलीको सरकार हो, डबल इन्जिनको सरकार छ, यो इन्जिन एकदम झक्कासले चल्छ, हामी तेस्रो इन्जिनले धक्का दिइरहेका छौँ, यो सरकार आफ्नो अवधिसम्म चल्छ, डबल इन्जिनको सरकारलाई सफल बनाऊ भन्दै उनले भनेका छन्। उनले सरकारलाई सफल बनाउन मन्त्रालयका सचिव र कर्मचारीहरूलाई आग्रह समेत गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मन्त्रालयमा कार्यरत आन्दोलित राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिकहरूको समस्या छिट्टै समाधान गर्ने बताएका छन्। पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै मन्त्रालय पुगेका उनले मन्त्रालयको प्रवेशद्वारमै आन्दोलनरत कर्मचारीसँग कुरा गर्दै छिट्टै समाधान खोजिने बताएका हुन्। आफूले आन्दोलन र मागबारेमा गहन अध्ययन गर्ने पनि उनले बताएका छन्। अहिले क्याबिनेट बस्दैछ, तपाईँहरूका समस्याहरू मैले सुने, तर यसलाई राम्रो ढङ्गबाट अध्ययन गरेर निर्णय लिनेछु। पहिलो प्राथमिकतामा राखेर यो म अध्ययन गर्नेछु। केही समय दिनुहोस्, समस्याको समाधान गर्न म तयार छु, समय दिनुहोस्, साथमा रहनेछु भन्दै उनले भने। उनले समस्या समाधानका लागि आफू तयार रहेको पनि बताएका छन्। नवनियुक्त परराष्ट्र मन्त्री आरजु राणा देउवाले परराष्ट्र सम्बन्धलाई सबै मिलेर सुदृढ गर्दै लैजानुपर्ने बताएकी छन्। पदभार ग्रहण गरेपछि उनले नेपाल कसैको पराधीन भएर नबसेको भन्दै यही अवस्थालाई भावी पुस्तासम्म लैजान आवश्यक रहेको पनि बताइन्। यो इतिहासमा एउटा जिम्मेवारी हो। हाम्रो सानो भूपरिवेष्टित राष्ट्र हो। हामी एकदम ठूलो देशहरूको बीचमा छौँ। हाम्रो पूर्वजहरूले हाम्रो देशलाई अहिलेसम्म बचाएर ल्याएको हाम्रो एउटा पराधीन हुन नपरेको इतिहास छ। यो इतिहास हामीले अब आउने पिँढीका लागि कायम राख्नुपर्छ। यो काम सबैभन्दा धेरै नेतृत्व गरेर लैजाने परराष्ट्र मन्त्रालय नै हो। उनले भनिन्, यो ठूलो सेना भएको देश पनि होइन, हामी पञ्चशीलमा विश्वास गर्ने देश हौँ। उनले सबैले मिलेर अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गरेर लैजानुपर्ने बताइन्। देशको समृद्धिमा पनि परराष्ट्र मन्त्रालयले धेरै ठूलो भूमिका खेल्न सक्छ। विभिन्न देशसँग पनि हामीले दौत्य सम्बन्ध राखेका छौँ, यसलाई अझ प्रभावकारी बनाउनु पर्नेछ भन्दै उनले बताइन्। उनले हमास आक्रमणमा बेपत्ता विपिन जोशीको खोजी गरी फिर्ता ल्याउन पहल गर्ने पनि बताइन्।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नवनियुक्त मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्ने बताएकी छन्। शुक्रबार 21 जना मन्त्रीहरूले शपथ लिएर पदभार समेत ग्रहण गरिसकेका छन्। प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोलेकी सांसद गौतमले मन्त्रीहरूले नियमअनुसार सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बताइन्। सुशासनका मुद्दामा हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। प्रारम्भमै सरकारबाट हामी के अपेक्षा गर्छौँ भने मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्, यो नियम अनुरूप नै हामीले गर्नुपर्छ, त्यसकारण मन्त्रीहरूबाट अपेक्षा गर्छु भन्दै उनले भनिन्। उनले प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हुने भएकाले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकाल सफलताको शुभकामना समेत दिएकी छन् भने सुशासनका मुद्दामा हामी तपाईँलाई पूर्ण रूपमा सहयोग गर्छौँ, तर भ्रष्टाचारका मुद्दामा हामी फेरि खरो उत्रनेछौँ भन्दै उनले भनिन्। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आजसम्म 113 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 20 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 13 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी 113 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 31, मधेस प्रदेशमा 9, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 28, लुम्बिनी प्रदेशमा 9, कर्णालीमा 16, सुदूरपश्चिम प्रदेशमा 11 जना गरी 119 जना घाइते भएका छन् भने कोशी प्रदेशमा 41, गण्डकी प्रदेशमा 12 गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, मधेस प्रदेशमा 1, बागमती प्रदेशमा 2 र गण्डकी प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 7 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य भने जारी रहेको छ। त्यसैगरी बाढीका कारण जम्मा 182 घर डुबानमा परेका छन् भने 205वटा घर, 78वटा गोठ, 43वटा पुल र एक विद्यालय र 2वटा सरकारी कार्यालयमा समेत क्षति पुगेको छ। 539वटा पशु चौपायाको मृत्यु समेत भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3630 घर परिवार विस्थापित भएको पनि कार्यालयले जनाएको छ। गृहमन्त्री रमेश लेखकले प्राकृतिक प्रकोपबाट भएको जनधनको क्षतिका बारेमा गम्भीर भएर काम गर्ने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै रमेश लेखकले सिमतालमा पहिरोमा पनि बेपत्ता भएका बस र यात्रुहरूको बारेमा पनि केही विषयमा यही विषयलाई छानबिन गर्न र कार्यदल बनाउने निर्णय भएको समेत बताइसकेका छन् भने उनले कार्यदललाई 10 दिनको समय दिएको बताएका छन्। उनले घटना कसरी भयो, मृतक र बेपत्ता भएका व्यक्तिका परिवारलाई क्षतिपूर्ति दिने बारेमा पनि छलफल भएको बताए। उनले भने नयाँ सरकार बनेको छ, धेरै चुनौती पनि छन् र अवसरहरू पनि छन्। गम्भीरतापूर्वक हामी अघि बढ्नेछौँ। विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ। सिमतालमा पहिरोमा परी बेपत्ता बस र बसका यात्रुहरूको बारेमा केही विषयलाई छानबिनमा ल्याएका छौँ भन्दै उनले बताएका छन्। त्यसैगरी गृहमन्त्री रमेश लेखक ठूलो समस्यामा पर्न सक्ने पनि देखिएका छन्। हाई प्रोफाइल संलग्न पुराना विभिन्न घटनाको प्रहरीको अनुसन्धान दायरामा छन् भने यसअघिका गृहमन्त्रीहरू नारायण काजी श्रेष्ठ र रवि लामिछानेले अघि बढाएका आधा दर्जन मुद्दा अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ गरेर दोस्रो चरणको फाइल अघि बढाएपछि सरकार नै ढलेको निवर्तमान गृहमन्त्री रवि लामिछानेको जिकिर छ। रमेश लेखक गृहमन्त्री हुनुअघि संसदमा लामिछानेले उनलाई भनेका थिए, पुराना फाइल नरोकेर स्टन्ट नगरिदिन आग्रह गर्दछु। आफूलाई स्टन्ट गरेको आरोप लगाएपछि लामिछानेले लेखकलाई जवाब फर्काएका थिए। शरणार्थी प्रकरणको फाइल खोलेको 24 घण्टामा सरकार ढाल्ने अवस्था आएको लामिछानेको जिकिर थियो भने शरणार्थी प्रकरण जस्तै आधा दर्जन ठूला घोटालाको फाइल प्रहरीले अनुसन्धान गरिरहेको छ। बृहत्तर जनकपुरको क्षेत्रको 9000 बिघा जमिन अतिक्रमण, पतञ्जलि आयुर्वेद कम्पनी, भुटानी शरणार्थी प्रकरण, बाँसबारी र बाल मन्दिरको अनुसन्धान नयाँ गृहमन्त्रीले कसरी अगाडि बढाउँछन् भन्नेमा आम चासो रहेको छ। गृह मन्त्रालयबाट बिदा हुँदै गर्दा रवि लामिछानेले भनेका थिए, नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर पतञ्जलि र बाल मन्दिर जग्गा प्रकरणको अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढोस्। नवनियुक्त गृहमन्त्री रमेश लेखक अघिल्ला दुई मन्त्रीले खोलेका पुराना फाइलको चापमा छन् भने हाई प्रोफाइल मुद्दा अनुसन्धानमा उनको भूमिका कस्तो हुन्छ भन्नेमा आम चासो देखिन्छ। टिकापुरको जग्गा र बाल मन्दिरको विषयमा अनुसन्धान भइरहेको बताउँछन् केन्द्रीय अनुसन्धान ब्युरोका आइजी श्यामलाल गेवाली। उनले भने पतञ्जलि छानबिनको क्रममा छ, छानबिन पूरा गरेर प्रतिवेदन बुझाउँछौँ। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा कंग्रेसका विभिन्न नेताहरू पक्राउ परेका छन्। के कंग्रेसबाटै मन्त्री बनेका अथवा गृहमन्त्री बनेका रमेश लेखकले छानबिनको प्रकरण अगाडि बढाउलान् त? यसबारेमा भने जनताले आशा त गरेका छैनन्, तर रमेश लेखकले के के काम गर्दै जान्छन् त्यो त समयले नै बताउनेछ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको नेतृत्वको सरकारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी शरद सिंह भण्डारीले पाएका छन्। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा यो मन्त्रालय रासोपाका डीपी अर्यालले सम्हालेका थिए भने अझ रोचक त यो छ कि अर्यालभन्दा यसअघि मन्त्रालयको जिम्मेवारी भण्डारीले नै सम्हालेका थिए। भण्डारी 132 दिनपछि दोस्रो पटक श्रम मन्त्री बनेका हुन्। निवर्तमान श्रम मन्त्री डीपी अर्यालले गरेका निर्णयहरू नवनियुक्त मन्त्री भण्डारीले के उल्टाउलान् त? यसबारेमा भने ठूलो प्रश्न खडा भएको छ। अर्यालले 2080 फागुन 23 गते मन्त्रालयको नेतृत्व सम्हालेका थिए भने 4 महिने कार्यकालमा उनले केही सुधारका काम गरेका थिए। कार्यभार सम्हाले लगत्तै अर्यालले आफूभन्दा अघि मन्त्रालय सम्हालेका भण्डारीका केही निर्णय खारेज गरिदिएका थिए। अर्यालले फेरि भण्डारीले मन्त्रालयको नेतृत्व सम्हालेका कारण के अब उनले पनि अर्यालकै शैलीमा अघिल्लो सरकारका निर्णय उल्टाउलान् त भन्ने प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ। अघिल्लो कार्यकालमा मन्त्री भण्डारीले पूर्व प्रस्थान अभिमुखीकरणका लागि शुल्क वृद्धि गरेका थिए, तर त्यसपछि मन्त्री भएका अर्यालले उक्त निर्णय तत्काल स्थगन गरेर पछि खारेज नै गरेका थिए। भण्डारीले अघिल्लो कार्यकालमा कार्यविधि संशोधन गरेर पूर्व प्रस्थान अभिमुखीकरण शुल्क 700 रुपियाँबाट बढाएर 2800 रुपियाँ पुर्याएका थिए भने अर्याल मन्त्री बनेर आएपछि उक्त निर्णय खारेज गरेका थिए। अर्यालले उक्त निर्णयको विरुद्ध व्यवसायीहरूले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न समेत भनेको थियो। दर्शक महानुभावहरू, उनले गरेको निर्णय अब उल्टाउने समयमा अथवा उल्टाउने अवस्थामा उनी आइपुगेका छन्। उनले उल्टाउँछन् कि उल्टाउँदैनन् यो त केही समयपछि नै थाहा हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीका छिमेकी समेत रहेका देवेन्द्र दाहाल भौतिक पूर्वाधार विकास मन्त्री बनेका छन्। दाहाल राष्ट्रिय सभा सदस्य हुनुका साथै कम्युनिस्ट राजनीतिको लामो अनुभव भएका नेता हुन् भने झापा दमक घर भएका दाहालले यसअघि लामो समय ओलीको सचिवालयमा बसेर काम गरेका थिए। ओली पहिलोपटक प्रधानमन्त्री बन्दा दाहाल प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकार थिए। 2015 साल भदौ 16 गते ताप्लेजुङमा जन्मिएका दाहालको दमक 5 स्थित बसोबास छ भने हाल नेकपा एमालेको पोलिट ब्युरो सदस्य एवं पार्टीको स्थायी विकास विभागको प्रमुख समेत रहेका उनी 2036 सालमा उठेको विद्यार्थी जनआन्दोलनबाट प्रभावित भएका थिए। त्यसैगरी केपी ओलीको नेतृत्वमा विभिन्न कामहरू गर्दै आएका थिए भने अहिले उनी मन्त्री बनेका छन्। दर्शक महानुभावहरू, केपी ओलीका छिमेकी रहेका अहिले मन्त्री बन्दा सामाजिक सञ्जालमा यसबारेमा केही विरोध हुन थालेको छ। नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्रीमण्डलमा दीपक खड्काले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका छन्। सङ्खुवासभाका खड्का अर्बपति हुन्। खड्का दम्पतिको नाममा काठमाडौँको बुढानीलकण्ठ र सङ्खुवासभामा घरजग्गा छन् भने खड्काको जमिन मात्रै बुढानीलकण्ठ र चन्द्रागिरीमा 21 रोपनी 2 आना छ। सङ्खुवासभामा उनको 56 रोपनी जग्गा छ। विभिन्न 9 कम्पनीमा खड्का र उनकी पत्नीका नाममा करोडौंको सेयर रहेको बताइएको छ। सङ्खुवासभाको धर्मदेवी नगरपालिका 8 निवामा 2028 असार 15 गते जन्मिएका खड्का ऊर्जा क्षेत्रका लगानीकर्ता समेत हुन्। दर्शक महानुभावहरू, नवनियुक्त मन्त्री परिषदको बैठक बसेको छ भने नवनियुक्त मन्त्री परिषद बैठकले 10 निर्णय सार्वजनिक गरेको छ। उक्त निर्णयहरू के के हुन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। केपी ओली नेतृत्वको सरकारले पहिलो मन्त्री परिषद बैठकले विभिन्न 10वटा निर्णय गरेको छ भने सोमबार साँझ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको पहिलो बैठकले विभिन्न 10वटा निर्णय गरेको सरकारको प्रवक्ताको समेत जिम्मेवारी पाएका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनका अनुसार बैठकले लोकतन्त्र स्थापना गर्न योगदान ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गरेको छ। यस्तै बैठकले हालैको दिनमा परेको अविरल वर्षापछि आएको बाढी पहिरोबाट ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारमा समवेदना प्रकट गरेको छ। यस्तै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि बैठकले गरेको छ। यस्तै बैठकले बाढी पहिरोबाट ज्यान गुमाउनेको परिवारलाई राहत प्रदान गर्ने निर्णय पनि गरेको गुरुङले जानकारी दिएका छन् भने यस्तै 2082 सम्म असार मसान्तभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय पनि मन्त्री परिषदले गरेको छ। यसैगरी किर्तिपुर क्रिकेट मैदानमा फ्लड लाइट निर्माण र प्याराफिट निर्माण 300 दिनभित्र सम्पन्न गर्ने निर्णय बैठकले गरेको छ। यसैगरी अघिल्लो सरकारका सबै प्रस्ताव सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय समेत बैठकले गरेको छ। यसैगरी बाढी पहिरोमा बेपत्ता भएर 10 दिनसम्म पनि फेला नपर्नेका परिवारलाई मृतक सरह राहत दिने पनि निर्णय बैठकले गरेको छ भने बैठकले जाजरकोट भूकम्प प्रभावितलाई दोस्रो र तेस्रो किस्ताको रकम उपलब्ध गराउने र प्रधानमन्त्री कार्यालयको निमित्त सचिव लीलादेवी गर्तौलालाई कायममुकायम मुख्य सचिवको जिम्मेवारी दिने निर्णय गरेको गुरुङले जानकारी दिएका छन्। उनले मन्त्री परिषदको निर्णय 24 घण्टासम्म गोप्य रहने भन्दै आगामी दिनमा बैठक लगत्तै जानकारी नगराइने र 24 घण्टापछि मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने बताएका छन्। सरकारले चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस र बसमा सवार धेरैजसो यात्रु फेला पार्न नसकेपछि भारतीय सहयोग लिने पहल थालेको छ। गत शुक्रबारदेखि नेपालमा उपलब्ध उपकरणहरू तथा जनशक्तिले खोजी तथा उद्धार गर्दा पनि प्रभावकारी हुन नसकेपछि भारतको सहयोग माग गरिएको भने गृह मन्त्रालयले भारत सरकारलाई परराष्ट्र मन्त्रालय मार्फत उपकरण र गोताखोर माग गरी पत्र पठाएको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव डाक्टर विष्णु कुमार भूषालले पत्राचार गरेको पुष्टि गरे। हामीसँग भएका जनशक्ति र उपकरण पर्याप्त नभएपछि भारतको सहयोग लिन खोजिएको भन्दै उनले हामीसँग भने यसबारेमा नेपाल र भारतका विपद व्यवस्थापन अधिकारीहरू र तथा निकायबीच घटना भएको दिनदेखि नै अनौपचारिक कुराकानी भइरहेको तर औपचारिकता आज पूरा गरिएको हो। यसअघि यस प्रकृतिको उद्धारमा बङ्गलादेशबाट गोताखोर मगाइएको थियो भने भारतको सहयोग पहिलो पटक खोजिएको हो। भूषालले भने नेपालले भारतलाई उच्च प्रविधिसहितको उद्धार कार्यका लागि सहयोग तथा शवहरू पत्ता लगाउन आवश्यक समन्वयका लागि औपचारिक पत्र समेत पठाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले नयाँ सरकारले भ्रष्टाचारको फाइल मात्रै खोल्ने नभएर दोषीलाई कारबाही गर्न सक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा राप्रपा महामन्त्री समेत रहेका राणाले दुई ठूला दल मिलेर सरकार बनाउँदा जनतामा आशा पलाएको बताएका छन्। उनले भने, भ्रष्टाचारका फाइलहरू खोल्ने मात्र होइन, तीव्र गतिमा दोषीलाई कारबाही गर्नुपर्छ भन्ने मान्यतामा हामी छौँ। यो नयाँ सरकारले त्यो काम गर्छ, हामीले विश्वास व्यक्त गर्छौँ भन्दै उनले भने। उनले कंग्रेस र एमाले मिलेर सरकार बनाएपछि जनतामा पलाएको आशा निराशामा परिणत नहुने विश्वास समेत व्यक्त गरे। देशमा भएका किसानहरूको समस्या समाधान गर्न सरकारसँग उनले माग गरेका छन्। नवगठित केपी शर्मा ओली नेतृत्वको सरकारमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्नै प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सविता गौतमले दुई ठूला दल मिलेर गरेको सम्झौता सार्वजनिक गर्न माग गरिन्। उनले भने, दुई ठूला दल मिल्ने सामान्य विषय होइन। यो सम्झौता किन र कसरी भयो? त्यो सम्झौता पारदर्शी होस्। सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो? अहिलेको मन्त्री परिषदको स्वरूप हेर्दा संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व देखिएको छैन, दलितको प्रतिनिधित्व शून्य छ। यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ? कतिको संवेदनशील भएको छ? उनले नियामक निकायमाथिको राजनीतिक हस्तक्षेप र रजगज बारेमा सरकारको धारणा के छ, त्यसबारेमा प्रश्न पार्न पनि माग गरिन्। उनले भनिन्, भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट हामीले सुशासनको अपेक्षा कसरी गर्ने? मैले भनेको छु, हामी सुशासनको मुद्दालाई सरकारमा सहयोग गर्न चाहन्छौँ, तर प्रारम्भ नै मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्नुपर्छ। उनले सुशासनको मुद्दामा आफ्नो पार्टी पहिला जस्तो नै खरो उत्रिने बताएकी छन्। त्यस्तै सांसद तोसीमा कार्कीले दुई ठूला दल मिलेर गठित सरकारमा महिलाको समावेशिता यथेष्ट नभएको भन्दै आलोचना गरेकी छन् भने दलित समुदायको प्रतिनिधित्व नभएको प्रति प्रश्न गरेकी छन्। दुई ठूला दलको सरकारमा समावेशिता सहभागिताको कुरा नारा मात्रै हो, नत्र खोइ सहभागिता भन्दै कार्कीले प्रश्न गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारसँग सुशासन र समुन्नतिका विषयमा सहकार्य गर्न तयार रहेको बताएका छन्। निवर्तमान उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेले ओली नेतृत्वको सरकारलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। उनले भनेका छन्, हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ भने सुशासन र समुन्नतिका विषयमा सहकार्य गर्न तयार हुनेछौँ अथवा रहनेछौँ भन्दै उनले भनेका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले यस्तो बताएका हुन्। र दर्शक महानुभावहरू, अहिले भ्रष्टाचारको फाइल हामी सरकारमा हुँदा जुन जुन फाइल खोलेका थियौँ ती फाइलहरूलाई अगाडि बढाउनुहोस्, भ्रष्टाचारीलाई कारबाही गर्नुहोस्। यसबारेमा तपाईँले ठूला ठूला निर्णय गर्नै पर्छ। तपाईँको सरकार बनेको छ, शुभकामना छ, तर भ्रष्टाचारीका फाइल बन्द नगर्नुहोला, क्लोज नगर्नुहोला, भ्रष्टाचारीलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाउनुहोला भन्दै उनले केपी शर्मा ओलीलाई सुझाव समेत दिएका छन्। साउन 7 गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यसूची राखिएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले उक्त दिन प्रश्न सोध्न चाहने सांसदले 4 साउनभित्र प्रश्न टिपाउन पनि आग्रह गरेका छन् भने प्रश्न सोध्न चाहने सांसदले प्रतिनिधि सभाको सचिवालयमा लिखित प्रश्न टिपाउनु पर्नेछ। प्रतिनिधि सभाको बैठक साउन 6 गतेसम्मका लागि स्थगित गरिएको छ। दर्शक महानुभावहरू, साउन गते प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यसूची राखिएको छ भने प्रधानमन्त्री ओली सम्बन्धी जे जे प्रश्न उठ्छन् उनले त्यो विषयमा उत्तर दिने बताइएको छ। नवनियुक्त अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पूरक बजेट नल्याइने बताएका छन्। मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री पौडेलले सरकारका योजना कार्यान्वयन गर्न अहिलेको बजेट बाधा नहुने भन्दै नयाँ बजेट ल्याउनु नपर्ने बताएका हुन्। नयाँ सरकारका सोच कार्यान्वयनमा बजेटबाट बाधा परेको अवस्थालाई त्यसलाई फुकाउन अन्य वैकल्पिक उदाहरणहरू समेत छन्। उनले भने त्यसो हुँदा पूरक बजेट नै ल्याउनु पर्ने बाध्यता छैन। एमाले राष्ट्रिय सभामा बजेट संशोधनको प्रस्ताव के हुन्छ भन्ने प्रश्नमा उनले त्यसको जवाब आफूले राष्ट्रिय सभामा नै दिने बताएका छन्। निजी क्षेत्रमा रहेको निराशा चेर्दै आशा जगाउने गरी आफूले कार्य गर्ने उनको भनाइरहेको छ। शेयर बजार जुवाघर नभई अर्थतन्त्रको ऐन रहेको मन्त्री पौडेलको भनाइरहेको छ भने आफूले बजारका लागि अनुकूल परिस्थिति बनाउने उनले प्रतिबद्धता जनाएका छन्। अर्थमन्त्री पौडेलले पदभार सम्हाल्ने क्रममा वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने पहिलो निर्णय समेत गरिसकेका छन्। वैवाहिक बलात्कारको मुद्दामा गायक रवि ओडले सफाई पाएका छन्। कञ्चनपुर जिल्ला अदालतका न्यायाधीश चाणक मणिक अर्यालले इजालसले अभियोग दाबी नपुग्ने फैसला गरेको भने परिवर्तित नाम 75 झलारी 29 कुमारी ओडकी पत्नीले जेठ 2 गते गायक ओड 75 झलारी 29 का क कुमार विरुद्ध वैवाहिक जबरजस्ती करणीको मुद्दा दायर गरेकी थिइन्। आइतबार न्यायाधीश अर्यालको मुद्दा फाँट र 2मा उक्त मुद्दाबारेमा सुनवाई भएको थियो भने सुनवाईपछि अदालतले अभियोग दाबी नपुग्ने फैसला गरेको कञ्चनपुर जिल्ला अदालतको वेबसाइटमा उल्लेख गरिएको छ। ओड विरुद्ध वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै उनकी श्रीमतीले गत 2080 चैत 20मा कञ्चनपुर इलाका प्रहरी कार्यालय झलारीमा उजुरी समेत दिएकी थिइन्। प्रहरी नियन्त्रणमा रहेका गायक ओट चाहिँ अदालतको आदेशपछि 5 लाख धरोटीमा रिहा भएका थिए।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले 6 साउनमा विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री निवासमा सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीबीचको छलफलपछि मुख्यमन्त्री जमकटेल साउन पहिलो हप्ताभित्र विश्वासको मत लिने टुङ्गोमा पुगेको एकीकृत समाजवादीका नेता कृष्ण प्रसाद खनालले जानकारी दिएका छन्। त्यसैअनुसार मुख्यमन्त्री जमकटेलले 6 साउनमा विश्वासको मत लिन लागेको जानकारी सहितको पत्र प्रदेशसभा सचिवालयमा बुझाएका छन्। नेकपा एमाले 24 असारमा सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेका जमकटेलले प्रदेशसभामा विश्वासको मत लिनुपर्नेछ। मुख्यमन्त्रीको विपक्षमा रहेका नेपाली कंग्रेस र नेकपा एमालेको प्रदेशमा बहुमत भएकाले उनी पदमुक्त हुने निश्चित जस्तै भएको छ भने 25 पुस 2069मा एमाले राप्रपा माओवादी केन्द्र र एकीकृत समाजवादीको सत्ता समीकरणबाट माओवादी केन्द्रका जमकटेल मुख्यमन्त्री बनेका थिए। तर 2.5 महिनामा नै एमाले बाहिरियो भने नेपाली कंग्रेस जमकटेल नेतृत्वको सरकारमा सहभागी भयो। गत फागुनमा केन्द्रमा एमाले र माओवादीबीच सहमति भएपछि चैत 2080मा एमाले सरकारमा आयो भने कंग्रेस बाहिर गएको थियो। अलोकनगर स्थित स्केट बोर्ड पार्क निर्माण कार्य सुरु भएसँगै काठमाडौँ महानगरपालिका र गृह मन्त्रालयबीच फेरि विवाद सुरु भएको छ। काठमाडौँ महानगरले गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नाममा रहेको जग्गामा समन्वय नगरी नगर कार्यपालिकाको निर्णयअनुसार भन्दै 21 रोपनी 3 पैसा क्षेत्रफल रहेको जग्गामा स्केट पार्क बनाउन सुरु गरेपछि विवाद उत्पन्न भएको हो। प्राधिकरणले गत वर्ष फागुन 18 गते जग्गाको संरक्षणका लागि सहजीकरण गरिदिन अनुरोध गर्दै महानगरलाई पत्राचार गरेको थियो भने जसमा प्राधिकरणले तत्कालीन वडा नम्बर 10 र साबिक 31 अलोकनगर स्थित 375, 286, 668 र 288 कित्ता नम्बरको जग्गा संरक्षणका लागि पश्चिम र उत्तरमा पर्खाल लगाएको र पूर्व र दक्षिणका केही भागमा स्थानीयको अवरोधका कारण पर्खाल लगाउन बाँकी रहेको उल्लेख गरी पत्र काटेको थियो। जग्गाको 4 किल्ला छुट्टा यकिन गरिदिने कार्यका लागि नापी कार्यालय दिल्ली बजार र भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजार काठमाडौँलाई पत्राचार गरिएको थियो। पत्रमा भनिएको छ, उक्त जग्गामा यस प्राधिकरणबाट विपद सम्बन्धित तालिम केन्द्र भवन एवं आपतकालीन सेवा सञ्चालन गर्ने उद्देश्यले दमकल लगायत अन्य उपकरणको भण्डारण गर्नका लागि भवन निर्माण कार्यको प्रक्रिया अगाडि बढाउन डिपिआर समेत तयार भइसकेको हुँदा सो सम्बन्धमा आवश्यक सहजीकरण गरिदिन हुन अनुरोध छ। तर महानगरपालिकाले भने गएको चैत 15 गते गृह मन्त्रालय र प्राधिकरणलाई पत्र काट्दै त्यहाँ स्केटबोर्ड पार्क निर्माण गर्न महानगरले स्वीकृत रहेको कार्यक्रम गराएको जानकारी गराएको पत्रमा उल्लेख गरिएको छ भने वडा नम्बर 31 स्थित बागमती नदी किनारा अलोक नगर स्थित नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण रहेको जग्गामा स्केटबोर्ड पार्क निर्माण गर्ने काठमाडौँ महानगरको स्वीकृत कार्यक्रम रहेको बेहोरा निर्देशानुसार अनुरोध छ भन्दै पत्रमा भनिएको छ। जानकारी गराउँदा पनि प्राधिकरणको सहमति पनि महानगरले स्केटबोर्ड निर्माणका लागि सम्झौता गरिसकेको छ। महानगरले सानो सुवाल पवन जेबीसँग जेठ 29 गते 6,70,97,000मा सम्झौता गरेको हो। महानगरलाई जानकारी गराउँदा गराउँदै पनि ठेक्का लगाई निर्माण कार्य अगाडि बढाएको प्राधिकरणका प्रवक्ता डिजन भट्टराई बताउँछन्। दर्शक महानुभावहरू, अहिले यो विवादले उग्र रूप लिन थालेको छ भने काठमाडौँ महानगरले गृह मन्त्रालयको जग्गामा पार्क बनाउन थालेपछि यो विवाद सुरु भएको छ। नयाँ आर्थिक वर्षदेखि मुद्दाको चाप बढी भएका थप 5 जिल्लामा पारिवारिक इजलास सुरु भएको छ। सर्वोच्च अदालतले आज 1 साउनदेखि मोरङ, धनुषा, कास्की, रूपन्देही र बाँकी जिल्लाका पारिवारिक इजलास सुरु गरेको भनी सर्वोच्च अदालतका प्रवक्ता वेद प्रकाश उप्रेतीले मुद्दाको चाप बढी भएका जिल्लालाई छानेर पारिवारिक इजलास सुरु गर्न लागि बताएका छन् भने त्यो इजलासले महिलावादी भएका अंश नाता कायम घरेलु हिंसा, बालबालिकाको हित, सरकार र हेरचाह जोडिएका मुद्दा हेर्नेछ। यसअघि 22 असोजदेखि काठमाडौँ जिल्ला अदालतमा पारिवारिक इजलास सुरु भएको थियो। आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट पारित गर्न नसक्दा सुदूरपश्चिम सरकार अप्ठ्यारोमा परेको छ। सुदूरपश्चिम सरकारले प्रदेशसभाको जारी अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको थियो, तर प्रदेश प्रमुख नजिर मिया सरकारले गरेको सिफारिस कार्यान्वयन नगरी काठमाडौँ पुगेका छन्। राजनीतिक समीकरण फेरिएर नेकपा एमाले सरकारबाट बाहिरिएपछि आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रदेशसभाबाट पास हुन सकेको छैन। आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट पास हुने आज अन्तिम दिन हो भने आज बजेट पास नभए वा अध्यादेश मार्फत नआए भोलिदेखि सुदूरपश्चिम प्रदेश बजेट होल्डमा जानेछ भन्दै बताइएको छ भने अर्थात् आज नयाँ आर्थिक वर्षदेखिको दिनदेखि सरकारले खर्च गर्ने आम्दानी गर्ने आधार गुमाउँछ भन्दै बताइएको छ। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले प्रदेशसभाको जारी बजेट अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउन खोजेका छन् भने त्यसका लागि मन्त्री परिषदबाट प्रदेशसभाको अधिवेशन अन्त्य गर्ने निर्णय गराएर सोडारीले प्रदेश प्रमुख मियालाई पत्राचार गरेका थिए। तर प्रदेश प्रमुख मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ ग्रहण समारोहमा सहभागी हुन काठमाडौँ पुगेका छन्। जलस्रोत तथा सिँचाइ मन्त्री अक्कलबहादुर रावलले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकार सम्मेलन गर्दै प्रदेश प्रमुखले प्रदेशसभाको अधिवेशन अन्त्य गर्ने सिफारिसलाई अघि नबढाएको गुनासो समेत गरेका छन्। विशेष गरी बजेट पास गर्न नसक्दा सुदूरपश्चिम सरकार अप्ठ्यारोमा परेको छ।
विशेष अदालतले 6 महिनाभन्दा पुरानो सबै मुद्दाको किनारा लागेको बताएको छ। पत्रकार सम्मेलन आयोजना गरी विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवरले भने, हामी कहाँ अहिले 6 महिना नागेका मुद्दा छैनन्। विशेष अदालतलाई स्मार्ट र नमुना अदालत बनाउन खोजेका छौँ, त्यो अनुसारको काम भइरहेको छ। 2080 असार मसान्तमा 359वटा मुद्दा पुराना मुद्दा रहेको विशेष अदालतमा अहिले 69वटा मात्रै मुद्दा रहेको बताएको छ भने विशेष अदालतले चालु आर्थिक वर्ष 2080-81 मा दर्ता भएका 216वटा मुद्दा समेत फैसला गरेर पुराना मुद्दाको संख्या उल्लेख्य रूपमा घटाएको छ। विशेष गरी विशेष अदालतले 6 महिना नागेका कुनै पनि मुद्दा छैन भन्दै बताएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले नेपाल विद्युत प्राधिकरण र उद्योगबीच भएको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता सम्बन्धी विवादबारेमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पछिल्लो समय विद्युत प्राधिकरणले उद्योगहरूको लाइन काट्न थालेको र केही उद्योगहरूले यस विरुद्ध तालाबन्दी गरेर उद्योग बन्द गर्ने भनेर सार्वजनिक गरेपछि यसबाट निजी क्षेत्रका ऊर्जा प्रवर्धकहरूलाई चिन्ता बढाएको इप्पानले उल्लेख गरेको छ। इप्पानले जारी गरेको प्रेस विज्ञप्ति अनुसार वर्षभरि उत्पादन हुने बिजुलीमध्ये 70% भन्दा बढी वर्षाको समयमा उत्पादन हुने र यही बेला कम खपत भए यसले आयोजनाहरूको आर्थिक अवस्थामा प्रत्यक्ष असर पार्छ भने लाइन काट्ने क्रमसँगै खपत भई यसको असर आयोजनामा देखिन थालिसकेको छ। सामान्य अवस्थामा समेत बिजुली खेर गएर निजी क्षेत्रका आयोजनाले समस्या भोगिरहेका बेलामा उद्योग व्यवसाय समेत बन्द हुने परिस्थितिले आयोजनाहरूको आम्दानीमा गम्भीर असर पर्ने देखिएको छ भने ऊर्जा खपतका लागि ऊर्जा उत्पादन गर्ने कम्पनी, खपत गर्ने उद्योग र यसको व्यवस्थापन गर्ने विद्युत प्राधिकरणबीच सौहार्दपूर्ण सम्बन्ध कारोबारले नेपालको ऊर्जा विकास हुने भन्दै इप्पानले अहिले देखिएको विवाद व्यवस्थापन गर्न ढिलो भइसकेको जनाएको छ। विद्युत प्राधिकरणले उद्योगको लाइन काट्ने निर्णयबाट र उद्योगीले पनि डेडिकेटेड बक्यौतालाई लिएर अरू उद्योगको लाइन आफै विच्छेद गर्ने अवस्थाबाट पछि हटेर वैकल्पिक बाटो अपनाउनु अत्यावश्यक रहेको इप्पानले उल्लेख गरेको छ। विशेष गरी डेडिकेटेड र ट्रङ्क लाइन विवाद चाँडो टुङ्ग्याउने इप्पानले आग्रह गरेको छ। नयाँ अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएकै दिन बजार भने 17.18 अङ्कले घटेको छ। सो अङ्कको गिरावटसँगै नेप्से परिसूचक 2240 अङ्कमा कायम भएको छ भने अघिल्ला दिनहरूमा उच्च दरले बजार बढेकाले लगानीकर्ता नाफा बुक गर्नतिर लागेपछि बजार झरेको हो। बजार घट्दा कारोबार रकम भने उच्च छ। अघिल्लो दिन 7 अर्ब 62 करोडको कारोबार भएकोमा आज भने 8 अर्ब 63 करोडको कारोबार भयो। कुल 56 कम्पनीको मूल्य बढ्दा 184को घट्यो भने 2को स्थिर रह्यो। लगानी समूह सबैभन्दा 1.7% बढ्यो भने विकास बैङ्क समूह 1.89% घट्यो। बैंकिङ 18, विकास बैंक 85, फाइनान्स 13, होटल तथा पर्यटन 100, जीवन बीमा 181, माइक्रो फाइनान्स 69, निर्जीवन बीमा 102, अन्य 20 र व्यापार समूह 16 अङ्क घटे। हाइड्रो पावर 20, लगानी 1.4, उत्पादन 8 अङ्क बढे। मान्डो हाइड्रो पावरको मूल्य 10% बढ्यो भने निफ्राको 7, दुल्ती पावरको 6.9, गोइसोरी फाइनान्सको 6.3, माइखोला हाइड्रो पावरको 5.6, युनिलिभरको 5.3 र ग्रिन भेन्चरको 4% मूल्य बढ्यो। रुकुम पूर्वमा श्रीमतीको हत्या गरी फरार श्रीमानलाई प्रहरीले जंगलको बीचमा एउटा गोठमा नाबालक छोरासहित लुकेर बसेको अवस्थामा पक्राउ गरेको छ। भूमि गाउँपालिका 6 तामारी चिसापानीका 27 वर्षीय जीवन ओलीले 25 वर्षीय श्रीमती अप्सरा ओलीमाथि खुकुरी प्रहार गरी हत्यापछि 6 वर्षीय छोरा आयुषलाई सँगै लगेर भागेका थिए भने खोजी गर्दै जाने क्रममा शनिबार दिउँसो 2:30 बजीतिर आफ्नो घरदेखि 1.5 घण्टा पैदल हिँडेर गई तमारी जंगल बीचको एक खाली गोठमा जीवन र उनका नाबालक छोरालाई फेला पारेको जिल्ला प्रहरी प्रमुख डिएसपी माधव राज खरेलले हामीलाई बताए। जीवनले शुक्रबार बेलुकी 5 बजेतिर श्रीमती अप्सराको हत्या गरेको प्रहरी समक्ष भनेका छन् भने कागती गोड्न गएको समयमा आपसमा विवाद भएपछि सुरुमा ढुङ्गाले प्रहार गरेपछि अप्सरा अचेत भएकी थिइन्। त्यसपछि खुकुरीले घाँटीमा प्रहार गरेको जीवनले प्रहरीसँग भनेको डिएसपीले बताएका छन्। श्रीमान श्रीमती बीच बेमेल र लामो समयदेखि मनमुटाव रहेको भन्ने खुल्छ। डिएसपी खरेलले भने त्यो दिन कागती तोड्न जाँदा पनि उनीहरू आपसमा बाँच्दै गएको र त्यसले चर्को रूप लिएपछि एकाएक श्रीमानले श्रीमतीमाथि ढुङ्गा प्रहार गरेको तथा रन्थनिँदै ढलेपछि साथमै रहेको खुकुरीले घाँटीमा प्रहार गरी हत्या गरेको खुलेको छ भन्दै उनले भने। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार जीवन शुक्रबार दिउँसो गाउँमै एकजनाको बिहेमा गई फर्किएका थिए। उनले दिउँसै मदिरा सेवन गरेका थिए। घटना भएलगत्तै जीवनले छोरा आयुषलाई लिएर पैदल जंगलतिर लगेको देखिएको हो भने छोरा आयुषलाई घटनाबारेमा कुनै जानकारी भने थिएन। केही पर लगेर उनलाई बिस्कुट पनि किनेर दिएको प्रहरीले जनाएको छ। जीवनले छोरालाई उनकी आमाको हत्या गरेको कुराको सुइँकोसम्म नदिएको प्रहरी निरीक्षक भट्टराईले बताए। हामीले विभिन्न तरिकाले अनुसन्धान र खोजी गर्दै जाँदा बाबु छोरालाई तमारी जंगल बीचको एकान्त गोठमा हाँसी खुसी बसिरहेको अवस्थामा फेला पारेका थियौँ। भट्टराईले भने अहिले पनि नाबालक आयुषलाई उनका आमाको हत्या भएको हो भन्ने कुरा कसैले भनेको छैन। नाबालक आयुषलाई आफन्त बोलाएर जिम्मा लगाउने तयारी गरिएको पनि उनले बताएका छन्। अप्सराको हत्याबारेमा शुक्रबार राति 11 बजीतिर स्थानीयले प्रहरीलाई खबर गरेका थिए भने उक्त सूचनापछि अस्थायी प्रहरी पोस्टबाट 5 जना र प्रहरी जिल्ला कार्यालयबाट प्रहरी निरीक्षक गरी हरि फुयाल भट्टराईको नेतृत्वमा 9 जना प्रहरी घटनास्थलमा खटिएका थिए। यस घटनाबारेमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ।
अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू मरिसकेको छु भन्ने ठानेको बताएका छन्। आफूमाथि भएको घातक हमलाबारेमा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। हत्याको यस प्रयासलाई उनले अवास्तविक अनुभव भनेका छन्। मिलवाउकीमा रिपब्लिकन पार्टीको राष्ट्रिय महाधिवेशनमा जानुअघि न्युयोर्क पोस्टसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। म यति बेला यहाँ हुन्थेन होला, म त मरिसक्नु पर्थ्यो, उनले भनेका छन्। ट्रम्पको दाहिने कानमा पट्टी लगाएको र उनका सहयोगीहरूले उनको फोटो खिच्न अनुमति नदिएको पोस्टले भनेको छ भने आफूले यस्तो कहिले नदेखेको भन्दै अस्पतालमा रहेका डाक्टरहरूले आफू यसरी बाँच्नुलाई चमत्कार भनेको पनि उनले बताएका छन्। पशुपति मन्दिर परिसरमा साउन महिनाको सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साउन भगवान शिवको महिना भएकाले पशुपतिमा भक्तजनको बढी भिडभाड लाग्ने गर्छ। यस वर्ष साउन महिनामा पशुपति क्षेत्रमा कोटी होम र शिवपुराणको पाठ परायण जस्ता कार्यक्रम राखिएकाले विगत वर्षमा भन्दा अझ बढी भिड हुने भएकाले सुरक्षा बैठक लगायतका तयारी गरिएको कोषका प्रवक्ता रेवतमणि अधिकारीले जानकारी दिए। पशुपति क्षेत्रमा आजदेखि चहलपहल सुरु भएको छ। साउनका 4 सोमबार, 4 शनिबार, नागपञ्चमी, गुरु पूर्णिमामा बढी भिडभाड हुने भएकाले त्यसैअनुसार तयारी गरिएको उनले बताए। साउनमा पशुपतिनाथ मूल मन्दिरका चारै ढोका बिहान 3 बजेदेखि खुला गरिने भएको छ भने कोषले असार 1 गतेदेखि पशुपतिका चारै ढोका भक्तजनका लागि खुला गर्न थालेको थियो। साउन महिनामा आउने भक्तजनका लागि सहज होस् भनी चारै ढोका बिहान 3 बजेदेखि नै खुला गर्न लागि हो। विशेष गरी पशुपतिनाथ मन्दिरमा आउने भक्तजनका लागि सबै तयारी पूरा भएको छ। सरकारले मन्त्री परिषदको निर्णय 24 घण्टासम्म गोप्य राख्ने अभ्यासलाई फेरि सुरु गर्ने भएको छ। त्यस्तै सरकारको प्रवक्तामा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ तोकिएका छन् भने आज बसेको मन्त्री परिषदका निर्णयहरू गुरुङले पत्रकारलाई जानकारी गराए। तर अब आइन्दाका बैठकको तत्कालै जानकारी नगराइने उनले बताए। मन्त्री परिषदको निर्णय परिपक्व हुन 24 घण्टा लाग्छ। 24 घण्टाभित्र निर्णयहरू गोप्य राख्नुपर्ने प्रावधान उल्लङ्घन भइरहेको छ। तर अबदेखि हामी 24 घण्टापछि मात्रै निर्णय सार्वजनिक गर्छौँ भन्दै उनले भने। बैठकको भोलिपल्ट मन्त्री गुरुङले पत्रकार सम्मेलन गरेर निर्णय सार्वजनिक गर्ने भएका छन् भने सार्वजनिक महत्त्वका लागि र अत्यावश्यक निर्माण तत्काल जानकारी गराउनु पर्नेमा छलफल गरेर जानकारी गराउने उनले बताए। दर्शक महानुभावहरू, दुनियाँमै एउटा यस्तो ठुलो बाँध रहेको छ जसले पृथ्वीको घुम्ने गति नै सुस्त बनाइदिएको छ भन्दै बताइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। यसबारेमा अहिले विश्वभर चर्चा भइरहेको छ। नदीमा बाँधिने बाँध बढी रोकथामका साथै बिजुली निकाल्न र सिँचाइका लागि निकै महत्त्वपूर्ण हुन्छन्। तर दुनियाँमा मानिसले यति भीमकाय बाँधहरू समेत बनाएका छन् जसले प्रकृतिको सनातन नियमलाई नै अवरुद्ध पार्ने जोखिम छ। एउटा बाँध त यस्तोसम्म छ कि यसले पृथ्वीको घुम्ने गतिलाई नै सुस्त बनाइदिएको छ। हो, चीनको थ्री गर्जेज बाँध विश्वकै ठुलो बाँध हो। यो जलविद्युत विधामा यति धेरै परिणाममा पानी सञ्चित छ कि यसले पृथ्वीको घुम्ने गतिलाई नै सुस्त गरिदिएको छ। चीनको हुबेई प्रान्त स्थित याङ्जे नदीमा यो बाँध बनेको छ भने याङ्जे विश्वको तेस्रो लामो नदी हो जसको लम्बाइ 6000 किलोमिटर भन्दा पनि धेरै छ। यो नदीमा आउने बाढीको इतिहास साक्षी छ कि हरेक एक दशकमा यो नदीले आफ्नो तटीय क्षेत्रमा विध्वंस मचाउने गर्दथ्यो। 20औं शताब्दीमा मात्र यो नदीमा आएको बाढीका कारण करिब 3 लाख मानिसको मृत्यु भएको थियो। बाढी नियन्त्रण गर्न 1.5 करोड मानिस तथा लाखौं एकड कृषि भूमि बचाउका लागि यो बाँधको निर्माण गरिएको थियो भने स्टिल तथा कंक्रिटबाट बनेको यो बाँध 2.3 किलोमिटर लामो छ भने 115 मिटर चौडा र 185 मिटर अग्लो रहेको छ। यो बाँध संसारको सबैभन्दा ठूलो मात्र नभई सबैभन्दा महँगो बाँध पनि हो। यसको निर्माणमा करिब 40 खर्ब रुपियाँ खर्च भएको थियो भने निर्माण सम्पन्न हुन 2 दशकभन्दा धेरै समय लागेको थियो। सन् 1994मा यसको निर्माण कार्य सुरु भएकोमा सन् 2012मा मात्रै बाँधको निर्माण सम्पन्न भएको थियो। यो बाँध निर्माणमा 4,63,000 टन स्टिलको प्रयोग भएको छ भने रोचक त के छ भने यति परिणामको स्टिलले करिब 60वटा एफिल टावर बनाउन ठडाउन सकिन्छ। यो बाँधबाट 22,400 मेगावाट विद्युत उत्पादन भएको छ। यो बाँधका विभिन्न पर्यावरणीय प्रभावहरू रहेका छन्। त्यसमध्ये सबैभन्दा ठूलो प्रभाव चाहिँ पृथ्वीको घुम्ने गतिमा परेको छ। दर्शक महानुभावहरू, यति ठूलो बाँधको बारेमा के तपाईँले पहिले थाहा पाउनु भएको थियो? हामीलाई तलको कमेन्ट बक्समा बताउनुहोला। दर्शक महानुभावहरू, एउटा सर्पले एकजनालाई 7 पटक टोकेको छ। के सर्पमा स्मरण शक्ति हुन्छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। भारतको उत्तर प्रदेश स्थित फतेहपुरमा एकजना व्यक्तिलाई एउटै सर्पले 7 पटक डसेको छ। स्थानीय विकास दुबे नामक व्यक्तिले आफूलाई सर्पले 40 दिनमा 7 पटक डसेको दावी गरेका छन् भने उनको अस्पतालमा उपचार भइरहेको छ र यो घटनाले एउटा प्रश्न उब्जाएको छ कि कुनै मानिसलाई एउटै सर्पले खोजी खोजी पटक पटक डस्न सम्भव छ? के सर्पमा यति धेरै स्मरण शक्ति हुन्छ कि उसले कुनै व्यक्तिलाई सम्झी सम्झी डसोस्? स्थानीय सौरा गाउँका बासिन्दा विकास खेतबारीमा काम गर्छन्। त्यस ठाउँमा उर्वर जमिन हुनुका साथै आसपासमा जंगल पनि रहेको छ, जसका कारण त्यहाँ मुसा जस्ता जीवहरू धेरै हुनाले सर्पको संख्या पनि धेरै पाइने गरेको छ। विकासलाई उनको घरमै सर्पले 4 पटक डस्यो, तर त्यस बेलामा उनलाई केही भएन र औषधिले निको भयो। जब उनलाई 5औं पटक सर्पले डस्यो त्यो बेलामा उनी आफ्नो घरभन्दा 12-14 किलोमिटर टाढा रहेको आफन्तको घरमा थिए। सर्पविज्ञका अनुसार सर्पले कसैलाई डस्नकै लागि यति लामो यात्रा गर्न सक्दैन। साथै सर्पमा यस्तो कुनै स्मरण शक्ति पनि हुँदैन कि कुन मानिसलाई उसले डस्नु छ। विकासको बायाँ हात तथा खुट्टामा सर्पले डसेको चिन्ह छन् भने दुवै सर्पको दाँतका डाम छन् र चारैतर्फ निलो घेरा बनेको छ। तर पछिल्लो पटक उनलाई विषालु सर्पले डसेछ। यदि विष नभएको सर्पले डसेको भए धेरै दाँतको अर्ध अण्डाकार डाम बन्दथ्यो। विषालु सर्प 2 किलोमिटर भन्दा लामो यात्रा नगर्ने विज्ञको भनाइ छ। त्यसैले आफूलाई एउटै सर्पले 7 पटकसम्म खोजी खोजी डसेको भन्ने विकासको दावी गलत र अन्धविश्वासपूर्ण रहेको भोपालका सर्प संरक्षणकर्मी मोहम्मद सलिम बताउँछन्। दाङको तुलसीपुरमा बाघले एउटा बुङ्गुर फार्ममा पसेर एक दर्जन भन्दा बढी बुङ्गुर मारेको छ। तुलसीपुर उपमहानगरपालिका 8 कटकुइया स्थित ओके बहुद्देश्य कृषि तथा पशुपन्छी फार्ममा पसेर बाघले एक दर्जन बङ्गुरका पाठा मारिदिएको हो। आइतबार बिहान 2 बजेतिर आफूले पाल्दै आएका एक दर्जन बङ्गुरका पाठा बाघले मारिदिएको फार्म सञ्चालक 29 वर्षीय कमल रोकाले हामीलाई जानकारी दिएका छन्। दर्शक महानुभावहरू, कुनै बेला कम्युनिस्ट आन्दोलनको केन्द्र बनेको झापा यति बेलामा देशको शक्ति केन्द्र बनेको छ। झापा विद्रोह अहिले पनि चर्चित छ। 2028 सालमा सामन्तको टाउकोमा काट्ने अभियानबाटै जन्मेका कम्युनिस्ट नेताहरू सत्तामा पुगेपछि झापा राजनीतिक शक्ति केन्द्र बनेको छ। झापा जिल्लालाई पदको खातै खात भएको छ भने प्रधानमन्त्री, सभामुखदेखि मन्त्री र मुख्यमन्त्रीसम्म त्यहीँका व्यक्तिहरू बनेका छन्। प्रधानमन्त्रीमा नियुक्त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शपथ ग्रहण गरिसकेका छन्। उनी पनि झापाकै व्यक्ति हुन्। त्यसैगरी झापाको 2 नम्बर निर्वाचन क्षेत्रबाट निर्वाचित देवराज घिमिरे प्रतिनिधि सभाका सभामुख हुन्। त्यसैगरी उता प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेक समेत रहेका तथा कम्युनिस्ट राजनीतिको लामो अनुभव भएका राष्ट्रिय सदस्य देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा विकास मन्त्री समेत बनेका छन् भने यस्तै कोशी प्रदेशका मुख्यमन्त्री पनि झापा र ओलीकै निर्वाचन क्षेत्रबाट निर्वाचित हिक्मत बहादुर कार्की रहेका छन्। प्रधानमन्त्री, सभामुख, संघीय मन्त्री, मुख्यमन्त्री बाहेक झापाबाटै संघीय संसदको उपसभामुखको रूपमा इन्दिरा राणाले भूमिका निभाइरहेकी छन्। र दर्शक महानुभावहरू, अहिले कोशी प्रदेशको मन्त्रीमण्डलमा रहेका एकराज कार्की पनि झापाकै हुन्। झापाका विभिन्न व्यक्तिहरूले अहिले सत्ता सम्हालेका छन्। यसबारेमा भने अहिले सामाजिक सञ्जालमा चर्चै चर्चा भइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। हृदयघात कसरी हुन्छ? हृदयघात हुनबाट कसरी बच्ने अथवा हार्ट एट्याक हुनबाट कसरी बच्ने? के हृदयघात दोहोरिने सम्भावना हुन्छ त? दर्शक महानुभावहरू, मुटुको रक्त प्रवाहित गर्ने धमनीहरूमा रोकावट आउँदा त्यहाँ सञ्चार अथवा रक्त सञ्चार अवरुद्ध हुन्छ, जसका कारण मांसपेशीहरू मर्न थाल्छन् र मुटुको क्रिया प्रभावित हुन्छ। यसलाई हार्ट एट्याक अर्थात् हृदयघात भनिन्छ। हृदयघात आकस्मिक दुर्घटना हो। हृदयघात हुनु भनेको मुटुको कार्य सञ्चालनमा अकस्मात अवरोध पैदा हुनु हो। एकपटक हृदयघात भइसकेकाको बिरामीलाई दोहोरिने सम्भावना उच्च हुन्छ। त्यसैले बिरामीहरू सचेत हुनुपर्छ। चिकित्सकले दिएको औषधि छुटेको छ भने यस्तो सम्भावना झन बढी हुन्छ। बिरामीको जीवनशैली निष्क्रिय छ, तौल नियन्त्रणमा छैन, कोलेस्ट्रोल, मधुमेह र उच्च रक्तचाप नियन्त्रणमा छैन भने पनि हृदयघात दोहोरिने सम्भावना हुन्छ। साथै धुम्रपान, मद्यपान र तनावले पनि हृदयघातको सम्भावनालाई बढाउन सक्छ। त्यसैगरी दर्शक महानुभावहरू, दोस्रो हृदयघातको जोखिम कम गर्न ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने। मुटु, कोलेस्ट्रोल र रक्तचापका औषधिहरू मुटु स्वास्थ्यको महत्त्वपूर्ण भाग हो। यी समस्यालाई नियन्त्रणमा राख्न चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्नै पर्छ। उच्च रक्तचाप, मुटुको समस्या भएका व्यक्तिले चिकित्सकले बोलाएको समयमा फलोअपमा पनि जानुपर्छ। त्यसैगरी धुम्रपान छोड्ने। धुम्रपान नगर्दा हृदयघातको जोखिमलाई आधा घटाउन सकिन्छ। त्यसैले हृदयघातबाट बच्न धुम्रपान छोड्नै पर्छ। त्यसका लागि धुम्रपान छोड्न मद्दत गर्ने औषधिहरूका बारेमा चिकित्सकहरूसँग सल्लाह गर्न सकिन्छ। त्यसैगरी स्वस्थ आहार, स्याचुरेटेड फ्याट र ट्रान्स फ्याट घटाएर खराब कोलेस्ट्रोल र ट्राइग्लिसराइड स्तर कम गर्न सकिन्छ। यिनीहरू हृदयघात निम्ताउने प्राथमिक कुरामध्ये एक हुन्। यस्ता खराब फ्याट कम गर्न धेरै तारेको, भुटेको र प्याकेटमा बन्द खानेकुरा कम सेवन गर्नुपर्छ। यस्तो खानेकुरालाई दैनिक आहारबाट हटाएर हृदयघातको जोखिमबाट बच्न सकिन्छ। त्यसैगरी कोलेस्ट्रोल नियन्त्रण गर्नुपर्छ। कोलेस्ट्रोल नियन्त्रण गर्न खराब खानपान शैली परिवर्तन गर्नुका साथै नियमित रूपमा व्यायाम पनि गर्नुपर्छ। खानपान र व्यायाम गर्दा पनि कोलेस्ट्रोल नियन्त्रण भएको छैन भने चिकित्सकको सल्लाहमा औषधि सेवन गर्नुपर्छ। कोलेस्ट्रोल नियन्त्रणमा राखेर पनि हृदयघातको जोखिमलाई कम गर्न सकिन्छ। त्यसैगरी नियमित व्यायाम गर्ने। हृदयघातको जोखिम कम गर्न व्यायाम महत्त्वपूर्ण छ, किनभने यसले हृदयको मांसपेशीलाई बलियो बनाउँछ। साथै यसले ऊर्जाको स्तर बढाउँछ र तौल व्यवस्थापन, कोलेस्ट्रोल र रक्तचाप नियन्त्रणमा पनि मद्दत गर्दछ। मुटुलाई स्वस्थ राख्न र हृदयघातको जोखिमबाट बच्न दैनिक कम्तीमा 30 मिनट हिँड्नु राम्रो हुन्छ। पहिले हृदयघात भइसकेको व्यक्तिले व्यायाम गर्नुअघि चिकित्सकको सल्लाह लिनुपर्छ। त्यसैगरी तौल पनि नियन्त्रण गर्नुपर्छ। मोटोपनले पहिलो र दोस्रो हृदयघातको जोखिम पनि बढाउँछ। तौल नियन्त्रणमा राख्न चिकित्सकको सल्लाह लिनुपर्छ। बडीमा इन्डेक्स BMI ले स्वस्थ मानिसको उचाइ अनुसारको वजन कति हुनुपर्छ भन्ने जनाउँछ। BMI निकाल्नका लागि मानिसको उचाइ मिटरमा र तौल किलोमा नाप्नुपर्छ। अब उचाइमा आएको मिटरलाई दुई पटक गुणा गरेर आउने प्रतिफलले तौललाई भाग गर्दा आउने अङ्क बडी मास इन्डेक्स हो। त्यसैगरी उच्च रक्तचाप नियन्त्रण गर्ने। हृदयघातलाई दोहोरिने जोखिम कम गर्न उच्च रक्तचापलाई अथवा रक्तचापलाई पनि नियन्त्रणमा राख्नुपर्ने हुन्छ। चिकित्सकको सल्लाह अनुसार नियमित औषधि सेवन गरेर जीवनशैली परिवर्तन गरेर रक्तचापलाई नियन्त्रण राख्नुपर्छ। त्यसैगरी मानसिक स्वास्थ्यमा ध्यान दिने। डिप्रेसन, तनाव, चिन्ता र क्रोधले मुटु र समग्र स्वास्थ्यलाई हानिकारक पुर्याउँछ। त्यसैले मानसिक समस्याबाट बच्न तनावलाई व्यवस्थापन गर्नुपर्छ। पर्याप्त मात्रामा निदाउनुपर्छ। केही समस्या देखा परे चिकित्सकको सल्लाह लिनुपर्छ। त्यसैगरी मधुमेह नियन्त्रण गर्ने। मधुमेह नियन्त्रणमा छैन भने पनि पुनः हृदयघात हुने सम्भावना उच्च हुन्छ। ब्लड सुगर नियन्त्रणमा भयो भने कोरोनरी धमनीहरूमा क्षति हुन पाउँदैन। यसले रक्तनलीहरूलाई साँघुरो हुनबाट पनि रोक्छ। दर्शक महानुभावहरू, हृदयघातबाट बच्नका लागि तपाईँहरूले हामीले सबै उपायहरू बताइसकेका छौँ। यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँहरूले आफ्ना आफन्त, दाजुभाइ दिदीबहिनी तथा समाजका आफ्ना चिनजानका सबै व्यक्तिहरूमा सामाजिक सञ्जाल Facebook, Twitter, WhatsApp, Messenger, Instagram लगायतका सबै सोसल मिडियाहरूमा सक्दो सेयर गर्नुहोला र आफन्तहरूमाझ पुर्याउनुहोला। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।